एउटा भल आएको जस्तो म देख्दैछु यति बेला। एउटा यस्तो खालको पानीको सङ्लो भल आउँदैछ यति बेला। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म आज तिमीहरूको जीवनको जुन चाहिँ प्यासी कुरा छ, तिमीहरू सुक्खा अनुभव गरिराखेको छ। तिमीले भन्छ म चाहिँ मर्न लागिसकेको छु, तिमीले भन्छ म सुक्खा भइसकेको छु, मेरो जीवन अब अन्त हुन लागेको छ भनेर भन्छ तिमीहरू। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, म तँलाई नयाँ जीवनको भलमा म ल्याउँदैछु, जीवनको पानी चाहिँ म हो। आज त चाहिँ जसै मसित जोडिन्छ, मेरो आत्माले, मेरो सामर्थ्यले, मेरो शक्तिले म तिम्रो जीवनलाई भर्छु भन्ने पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अबको दिन अनि अबको समय चाहिँ तैँले मेरो महिमाका कुरा र मेरो सामर्थ्यका कुरा चाहिँ देख्छस् भने किन भन्छ त चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छस्, तैँले ठिक ऋतुमा अब फल दिने हुन्छस् भन्ने प्रभु भन्नुहुन्छ। कतिजनाको जीवनलाई तपाईँले सुक्खा अनुभव गर्दै हुनुहुन्छ। म त्यो नयाँ भललाई आउँदै गरेको कुरालाई देख्दैछु, त्यो नयाँ भल आउँदै गरेको कुरालाई देख्दैछु, नयाँ भल आउँदै गरेको कुरालाई देख्दैछु। अब सुक्खा खोलामा नयाँ भल आउँदैछ अनि त्यो सुकेको ठाउँमा चाहिँ जताततै पानीले भरिँदै गरेको कुरा देख्दैछु। त्यहाँ आत्माको भल आउँदैछ, त्यहाँ आत्माको भल आउँदैछ, त्यहाँ आत्माको भल आउँदैछ, सामर्थको भल आउँदैछ, चङ्गाइको भल आउँदैछ, छुटकाराको भल आउँदैछ, जीवनको भल आउँदैछ। ओ ले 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 ले। त्यो बलले म ढाक्दै गरेको कुरा देख्दैछु, त्यो शक्तिले म ढाक्दै गरेको कुरा देख्दैछु। यति बेला कतिजनाको जीवनलाई छोइराखेको छ, यति बेला तपाईँको जीवनमा त्यो कम्प, यति बेला त्यो आत्माको सामर्थ्य तपाईँको जीवनलाई छोइराखेको म आत्मामा महसुस गरिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, ए मेरो जीवनबाट जसै त जोडिँदैछस्, अबको ठिक ऋतुमा तैँले फल फलाउँछस्, अबको ठिक ऋतुमा तैँले फल फलाउँछस्, अबको ठिक ऋतुमा तैँले फल फलाउँछस्। त चाहिँ भन्छस् उजाड पारेको छस्, त्यो तमा नयाँ मुना लाग्छ, तमा नयाँ पाउला लाग्छ, तमा नयाँ फुल फुल्छ, अनि त चाहिँ फलको बोट हुनेछस्, त चाहिँ फलको बोट हुनेछस्, त चाहिँ फलको बोट हुनेछस्, त चाहिँ फलको बोट हुनेछस् भन्ने प्रभु भन्नुहुन्छ। म देखिराखेको छु प्रभुको त्यो सामर्थ्यले कतिजनाको जीवनमा नयाँ आयाम सुरु भइराखेको छ, कतिजनाका दर्शनको दैलोहरू खोलेको म देखिराखेको छु। तपाईँको जीवनमा दर्शनको एउटा नयाँ आयामलाई पवित्र आत्मा प्रभुले खोल्दै हुनुहुन्छ। पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई त्यो अगमबानीको नयाँ आयामलाई खोल्दै हुनुहुन्छ। पवित्र आत्मा तपाईँको जीवनलाई त्यो नयाँ आयामको दैलोहरू खोलिँदै गर्दाखेरि के हुँदैछ भनेदेखिलाई नि तपाईँको जीवन चाहिँ त्यो आयामभित्र पस्दैछ, जुन भित्र शब्दको कुवाहरू त्यसलाई फुटी निक्लिँदैछ। अब बोल्ने व्यक्तिहरू खडा हुँदैछ, अब बोल्ने व्यक्तिहरू खडा हुँदैछ। यो पुस्तामा पवित्र आत्माले त्यो व्यक्तिलाई खडा गर्दै हुनुहुन्छ, जुन व्यक्तिले चाहिँ अब बोल्छ अनि त्यो घट्टाहरू घट्टा थाल्छ। बोल्ने व्यक्तिहरूलाई शब्द आउँदै गरेको कुरालाई म देख्दैछु यति बेला। कतिजनाको जिब्रोमा शब्दहरूले त्यसलाई छुँदैछ। म कस्तो देख्दैछु भने त्यो व्यक्ति अब आजसम्म बोल्न दिएन, तर पवित्र आत्माले त्यो शब्दलाई दिँदै हुनुहुन्छ, जीवनको शब्दहरूलाई दिँदै हुनुहुन्छ। अब जीवनको शब्दहरू उच्चारण गर्दै गर्दाखेरि त्यो ठाउँमा चाहिँ छुटकारा, त्यो ठाउँमा चाहिँ चङ्गाई, त्यो ठाउँमा चाहिँ शक्तिको खोला बग्दैछ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, रात धेरै बितिसक्यो, तर तिमीले अब नयाँ बिहानीलाई देख्छौ। नेपालले नयाँ बिहानीलाई देख्छ भनेको पवित्र आत्मा भन्दै हुनुहुन्छ। किनभने त्यो यो बिहानीले चाहिँ एउटा नयाँ उज्यालोलाई, नयाँ बाटोलाई, नयाँ क्षितिजलाई, नयाँ उचाइलाई देख्न दिँदै हुनुहुन्छ। म कस्तो देखिराखेको छु भने अबको मिनिस्ट्री अब बढ्न लागेको छ, अबको प्रकाशको क्षेत्र बढ्न लागेको छ, अब चङ्गाइको क्षेत्र बढ्न लागेको छ, अब सामर्थको क्षेत्र बढ्न लागेको छ, अब आशिषको क्षेत्र बढ्न लागेको छ। पवित्र आत्मा भन्नुहुन्छ, नयाँ बिहानी, नयाँ बिहानी, नयाँ बिहानी भित्र म तिमीलाई लाँदैछु भन्ने प्रभु भन्नुहुन्छ। म धेरै कुराहरू पनि देखिरहेको छु, त्यो बिहानीभित्र पस्न नदिने कुराहरू, रोक्ने कुरालाई म देखिराखेको छु। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अब म तँलाई विजय दिन्छु। शत्रुले रोग ल्याएर कतिजनालाई त्यो नयाँ बिहानीभित्र पस्न देख्छन् भने गनगनका कुराले रोक्ने कोसिस गरिराखेको छ। पवित्र आत्मा प्रभु त्यो साङलाई चुटेकोस्, पवित्र आत्मा प्रभु त्यो साङलाई चुटेकोस्, पवित्र आत्मा प्रभु त्यो साङलाई चुटेकोस्, पवित्र आत्मा प्रभु त्यो साङ्ला चुटेकोस्, पवित्र आत्मा प्रभु त्यो साङ्ला चुटेकोस्, पवित्र आत्मा प्रभु त्यो साङ्ला चुटेकोस्, साङ्ला चुट्टोस् येशू ख्रीष्टको नाममा रगतमा रोगको साङ्ला चुट्टोस्। छुटकारा, छुटकारा। म देख्दैछु त्यो शक्ति त्यसलाई मान्छेको जीवनमा छोइराखेको छ। त्यो साङ्ला चुटेको अनुभव कतिजनाले गर्दै हुनुहुन्छ। म त्यो फलामको साङ्ला र चुटेको आवाजलाई म सुनिराखेको छु। म कस्तो सुनिराखेको छु भनेदेखिलाई साङ्ला र चुटिँदैछ। किन पवित्र आत्माको नयाँ सामर्थ्यले, पवित्र आत्माको नयाँ शक्तिले त्यसलाई तपाईँको जीवनलाई छोइराखेको देखिराखेको छु। गढहरू भत्किँदैछ यति बेला, गढहरू भत्किँदैछ यति बेला। तपाईँको जीवनलाई रोक्ने पर्खालहरू लड्दै गरेको आवाजलाई म सुन्दैछु। यति बेला त्यो कुराहरू भत्कँदैछ। जतिजनाको शरीरमा तपाईँले कमजोर महसुस गर्दै हुनुहुन्छ, जतिजनाको शरीरमा रोग महसुस गर्दै हुनुहुन्छ, उठ्नुहोस् आफ्नो ठाउँमा छिट्टो गरिकन। प्रभुले तपाईँको शरीरमा चङ्गालाई ल्याउँदै हुनुहुन्छ यति बेला। प्रभुले तपाईँको शरीरमा चङ्गालाई ल्याउँदै हुनुहुन्छ। रोग भएको शरीरमा जतिजनाको रोग छ, उठ्नुहोस् आफ्नो ठाउँमा। प्रार्थना गर्न नछोडौँ, किनभने पवित्र आत्माले तपाईँको जीवनलाई छुँदैछ यति बेला। पवित्र आत्मामा यति बेला यो सबैका छोराछोरी उभिएको छ। म यति बेला तपाईँको आगोलाई रिलिज गर्दैछु। रोगलाई भस्म पारेको होस्, रोगलाई भस्म पारेको होस्, रोगलाई भस्म पारेको होस्, रोगका आत्मालाई भस्म पार्दैछु। यो 53को 5 पदलाई दाबी गर्दैछु। प्रभु तपाईँले खानुभएको कोर्राको चोटले सारा रोग बिमारका दाम तिरिसकेको छ। प्रभुले किडनीको रोगलाई छुँदै रहेछ यति बेला। किडनी दुख्ने व्यक्ति त्यसलाई निको हुँदैछ। म देख्दैछु त्यो किडनीमा प्रभुको हातले छुँदै गरेको कुरा म देख्दैछु। अनि प्रभु भन्नुहुन्छ, ए मेरो छोरा त निको भएको छस्, त निको भएको छस्, ए मेरो शरीर त निको भएको छस् भन्ने पवित्र आत्मा भन्नुहुन्छ। रगत बग्ने रोगहरू, स्त्री रोगहरू यतिलाई निको हुँदैछ, यतिलाई निको हुँदैछ, निको हुँदैछ। त्यो शक्ति बगोस् अझै, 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 त्यो शक्ति बगोस् अझै। पवित्र आत्मा थोरले सुन्नुहोस्, पवित्र आत्माले सुन्नुहोस् यति बेला। जसै इच्छा तपाईँका छोराछोरीले हात राख्दै गर्दाखेरि बन्धनका साङ्लिएर टुक्रा टुक्रा भएको होस्, रोगको साङ्लिएर टुक्रा टुक्रा भएको होस्, श्रापको साङ्लिएर टुक्रा टुक्रा भएको होस्, हरेक अन्धकारको शक्ति ल्याएको गढहरू टुक्रा टुक्रा भएको होस्। ओ प्रभु तपाईँको सामर्थलाई अझै बोल्दैछु। ओ प्रभु तपाईँको शक्तिलाई अझै बोल्दैछु। ओ तपाईँको भरपुरलाई अझै बोल्दैछु, अझै बोल्दैछु, अझै बोल्दैछु। पवित्र आत्मा तपाईँको शक्ति ओर्लियोस्, पवित्र आत्मा तपाईँको शक्ति ओर्लियोस्, पवित्र आत्मा तपाईँको शक्ति ओर्लोस्। म देख्दैछु त्यो शक्तिले मान्छेको जीवनलाई छुँदै गरेको कुरालाई। म देख्दैछु त्यो शक्तिले मान्छेको जीवनलाई छुँदैछ यति बेला। डिस्टर्ब नहुनुहोस्, त्यो शक्ति बगिराखेको छ, त्यो शक्ति बगिराखेको छ। डिस्टर्ब नहोस्, त्यो शक्ति बगिराखेको छ। म देख्दैछु त्यो सामर्थ्यले छुँदैछ। म देख्दैछु त्यो अभिषेकले जुवारो भाँचिँदैछ। प्रभुको राज्य आउँदैछ यस ठाउँमा। स्वर्गीयले अब पृथ्वीलाई छुँदैछ, स्वर्गीयले त्यसलाई पृथ्वीलाई छुँदैछ। तपाईँको महिमा देखा परेको होस्, तपाईँको महिमा देखा परेको होस्, तपाईँको महिमा देखा परेको होस्। यति बेला गढहरू भत्किनुपर्छ, गढहरू भत्किनुपर्छ, गढहरू भत्किनुपर्छ, गढहरू भत्किनुपर्छ, गढहरू भत्किनुपर्छ। म यो भवनको चारै दिशामा स्वर्गदूतलाई देखिराखेको छु। स्वर्गको उपस्थिति बोकेका स्वर्गदूतहरू यस कोठामा छन् यति बेला। कतिजनाको आत्मिक आँखाले कतिजनाको आत्मिक आँखा प्रभु येशू ख्रीष्टले खोल्दै हुनुहुन्छ। आजदेखि कतिजनाले अब देख्न लागेको छ त्यो महिमाका कुराहरूलाई। तपाईँ यस क्याम्पमा आउँदै गर्दा यो कुरा भन्नुभयो, मेरो आत्मिक आँखा खोलिनुपर्छ। कतिजनाको प्रार्थना यो कुरा थिए, तर म देख्दैछु तपाईँको आत्मिक आँखालाई प्रभुले खोल्दै हुनुहुन्छ। खोलियोस्, हरेक आत्मिक आँखा खोलियोस्, देखोस्, देखोस्, देखोस्। म देख्दैछु तपाईँको जीवनमा त्यो आत्मिक आँखाहरू अब खोलिँदैछ। त्यो महिमाको कुरालाई देख्छु भनिकन आज बिहानी तपाईँले यो कुरा प्रार्थना गर्नुभयो बहिनी, तपाईँले यो कुरा भन्नुभयो, प्रभु 1 अनि 2 दिनसम्म मेरो जीवनमा मैले अरू विभिन्न कुरा महसुस गरेँ, तर प्रभु तपाईँको छुवाईलाई मैले महसुस गर्न सकिनँ। म तपाईँको छुवाई बिना चाहिँ म यो क्याम्पबाट जाँदिनँ भनिकन तपाईँले आज बिहानी घुँडा टेकिकन रुँदै प्रार्थना गर्नुभयो। अनि म कस्तो देख्दैछु भने बहिनी, तपाईँको अगाडि यीशु ख्रीष्ट उभिराख्नु भएको छ। अनि यति बेला त्यो शक्ति तपाईँको जीवनमा छिर्दैछ। तपाईँको शरीरमा नयाँ कम्पका कुराहरू आउँदै गरेको कुरालाई म महसुस गरिराखेको छु। तपाईँको आत्माभित्र उम्लेको जस्तो भइराखेको छ। र यो कुरा भन्नुहुन्छ, मेरो सामर्थ्यले, मेरो प्रकाशले, मेरो शक्तिले म तेरो जीवनलाई भरिदिन्छु, अनि त्यो चाहिँ भरिपूर्ण भइकन यस ठाउँबाट जानेछस् भनेर पवित्र आत्मा प्रभु भन्नुहुन्छ। भाइ प्रकाश, तपाईँले यो कुरा भन्नुभएको छ, मेरो जीवन चाहिँ निभेको जस्तो भएको छ, यद्यपि मेरो नाम प्रकाश हो तर म चाहिँ निभेको जस्तो भएको छु भनेको तपाईँले भन्नुभयो। तर प्रभु यो कुरा भन्नुहुन्छ, अब साँच्चै उठ अनि प्रकाश मानु, यो चाहिँ तेरो समय आएको छ। यो त त्यो यो भित्र कोठामा आएको छ, त चाहिँ यो ऋतुभित्र, यो समयभित्र पस्दैछस्। मेरो महिमाले म तेरो जीवनलाई ढाक्दैछु, मेरो महिमाले चाहिँ त चाहिँ अब साँच्चै प्रकाशमान हुनेछस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। छोरी एस्तर, पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा चाहिँ अब चङ्गाईको वरदानले म तँलाई भर्दैछु। तैँले जहाँनिर छुन्छस् रोगी रोगहरू चाहिँ झरेर जानेछ, ट्युमरहरू झर्छ। म कस्तो देख्दैछु नि, ठुल्ठुलो ट्युमरहरू छोरी एस्तरले छुँदै गर्दाखेरि निको हुँदै गरेको कुरालाई देख्दैछु। त्यो शक्ति एस्तरको जीवनमा पवित्र आत्मा प्रभुले खन्याउँदै हुनुहुन्छ। म यो कोठामा शक्तिशाली शक्तिशाली उपस्थितिलाई महसुस गरिराखेको छु। यति बेला म कस्तो महसुस गर्दैछु भनेदेखिलाई प्रभुले तपाईँको जीवनको हरेक खाँचोलाई पुरा गर्ने त्यो शक्ति यति बेला प्रभुले खन्याउँदै हुनुहुन्छ। म देख्दैछु त्यो अभिषेक आउँदैछ, म देख्दैछु त्यो अभिषेक आउँदैछ, हो म देख्दैछु त्यो अभिषेक आउँदैछ, म देख्दैछु त्यो अभिषेक आउँदैछ। हो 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 हो। तपाईँ यहाँनिर यस्तो छ, विवाह नि तपाईँको म्यारेज लाइफ चाहिँ टोटली एकदमै खत्तम भइरहेको छ। अनि त्यो विवाह चाहिँ विच्छेद हुने समयभित्र तपाईँ आउँदै हुनुहुन्छ अनि तपाईँलाई यो कुरा लागिराखेको छ, प्रभु म साँच्चै यो विवाहको सम्बन्धमा बस्नु या नबस्नु, म निस्किनु भनेको तपाईँले भन्दै हुनुहुन्छ। तपाईँलाई त्यो यातना अनि तपाईँको जीवनमा त्यो सङ्घर्षले गर्दाखेरि तपाईँलाई यो कुरा भइरहेको छ कि चाहिँ म चाहिँ यसबाट भागिदिउँ। येशू ख्रीष्ट यो कुरा भन्नुहुन्छ, ए मेरो छोरी, त चाहिँ भाग्ने होइन, त चाहिँ लड्ने हुनेछस्। म तँलाई विजय दिन्छु भने प्रभु भन्नुहुन्छ, म तँलाई विजय दिन्छु, म तँलाई विजय दिन्छु भने प्रभु भन्नुहुन्छ। त्यो शक्तिले अब तपाईँको विवाह अब थाम्ने गरेको म देख्दैछु। तपाईँको प्रार्थनाले गढहरू भत्किँदै गरेको देख्दैछु। प्रभुले भन्नुहुन्छ, मेरो सामर्थमा खडा हो, मेरो सामर्थमा खडा हो, मेरो उपस्थितिमा त बस्दै गर्दाखेरि म तेरो हरेक चोटलाई म निको पारिदिन्छु, मेरो सामर्थलाई म तेरो जीवनमा हालिदिन्छु, अनि तेरो मुखमा चाहिँ म त्यो शक्तिलाई घोषणा गर्न दिन्छु। तैँले बोल्छस् अनि परिस्थितिहरू हटेर जान्छ। म त्यो शक्तिलाई देखिराखेको छु। तपाईँ जवान व्यक्ति, तपाईँ यो मिटिङमा घरबाट भागेर आएको, तपाईँ मिटिङमा यो घरबाट भागेर आएको, अनि तपाईँलाई यो कुरा भइरहेको छ, म भागेर त आएँ तर मैले पाउने चाहिँ के हो भन्ने कुरा तपाईँलाई भइरहेको छ। तपाईँले भन्दै हुनुहुन्छ, म घरमा जाँदा चाहिँ म त्यसै फर्केर जानु हुँदैन, म घरमा जाँदा चाहिँ भरेर जानुपर्छ भने तपाईँले भन्दै हुनुहुन्छ। म येशू प्रभुलाई यस बिचमा देखिराखेको छु। प्रभुले तपाईँलाई अँगाल्दै हुनुहुन्छ। प्रभु भन्नुहुन्छ, त घरमा जाँदाखेरि चाहिँ म तँसित जान्छु, त चाहिँ तेरो बाटोमा भएर फर्केर जाने छैनस्, त चाहिँ मैले बनाएको बाटो भएर हिँडेर जान्छस् भन्ने पवित्र आत्मा प्रभु भन्नुहुन्छ। हो येशू, हो येशू, हो येशू। त्यो सामर्थ्य त्यसलाई खोलिँदैछ। प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ। प्रभुको त्यो सामर्थ्यमा खोलिएको देखिरहेको छु, प्रभुको अभिषेक खोलिएको देखिरहेको छु, प्रभुको भरपुरी खोलिएको देखिरहेको छु यति बेला।
दुख्दै गरेको ठाउँलाई चेक गर्नुहोस्, तपाईँ जाति भएकै भएन। दुख्दै गरेको ठाउँ तपाईँलाई चेक गर्नुहोस्, जाति भएकै भएन। तपाईँको जीवनमा प्रभुले निकोको त्यो शक्तिले ल्याइसकेको छ। तपाईँलाई दुख्दैछ अझै? हात उठाउनुहोस्। कसलाई दुख्दैछ अझै? हात उठाउनुहोस्। दुख्दै गरेकोलाई हेर्नुहोस् भोलिन्टियर्सहरूले, त्यहाँ दुख्दैछ अरे, प्रार्थना गरौँ। जसलाई दुख्दैछ त्यहाँ प्रार्थना गरिदिउँ। आज तपाईँको जीवनमा पूर्ण छुटकारा भइकन जाने हो। कसको जीवनमा तपाईँले चङ्गाइलाई महसुस गर्नुभयो? हात उठाइदिनुहोस्। चङ्गाइ भयो तपाईँको जीवनमा, त्यसै हात नउठाउनुहोस्। तपाईँ पक्का चङ्गाइ भयो भने मात्रै हात उठाउनुहोस् है। तपाईँलाई मलाई खुसी पार्नु पर्दैन। के हुँदै थियो भाइ?
किडनी दुखिरहेको थियो मेरो त्यो साइड। अनि
किडनी दुख्दै थियो। कसरी थाहा पाउनु भयो किडनी दुखेको भने?
होइन, बिहान हिजोदेखि नै दुखिरहेको थियो।
यो भाइको किडनी दुख्दै थियो, प्रभुले निको पार्नु भयो। प्रभुलाई महिमा दियौँ हामी।
मलाई चाहिँ ग्यास्ट्रिक कब्जियतहरू थियो।
अहिले जाति भयो,
हजुर, अलि निको भयो अहिले।
अहिले उहाँलाई ग्यास्ट्रिक थियो, प्रभुले अहिले निको पार्नु भयो। धन्यवाद, प्रभुलाई महिमा होस्। बसिदिनुहोस्। जुवा भाँचोस्, भाँचोस्, के हुन्छ? अभिषेक बोल्दैछु, जुवा भाँचोस्, भाँचोस् जुवा, येशू ख्रीष्टको रगतमा। यो शरीर निको भएछ, तेरो चङ्गाइलाई ग्रहण गर। निको भएछ, निको भएछ, निको भएछ, निको भएछ, निको भएछ, निको भएछ, निको भएछ। यो छोरीको जीवनमा चङ्गाइलाई म बोल्दैछु प्रभु। प्रार्थना गर्न नछोड्नुहोस् मण्डली। निको पार्ने हो म होइन, निको पार्ने येशू ख्रीष्ट हुनुहुन्छ यस बिचमा। उहाँको उपस्थितिमा मानिसहरू निको हुँदैछ। येशू ख्रीष्टले निको पार्दै हुनुहुन्छ। मण्डली मुख खोलिकन प्रभुलाई धन्यवाद दिन थाल्नुहोस् यति बेला। मुख खोलिकन प्रभुलाई धन्यवाद दिउँ। प्रभु, यो आमाको चित्कारलाई तपाईँले सुन्नुभएको छ। यो आमालाई दुखेको छ प्रभु, अब निको पाएको होस्, निको भएको होस् प्रभु, निको भएको होस्। यो छोरीको जीवनमा निकोको अभिषेकलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु प्रभु। यो छोरी निको हुनुपर्छ यति बेला। हरेक बन्धन, हरेक दुष्टाइ हटी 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 चङ्गालाई बोल्दैछु प्रभु। यो छोरीको जीवनमा चङ्गाइलाई बोल्दैछु, त्यो शक्तिलाई बोल्दैछु प्रभु। यो छोरी निको हुनुपर्छ, यो छोरी निको हुनुपर्छ, यो छोरी निको हुनुपर्छ प्रभु। यो छोरी निको हुनुपर्छ तपाईँको अभिषेकमा। यो छोरी निको हुनुपर्छ त्यो अभिषेकमा। यो छोरी निको हुनुपर्छ प्रभु तपाईँको अभिषेक। निको भएको, निको भएको शरीर निको भएको, निको भएको, निको भएको, यो शरीर निको भएको, यो शरीर निको भएको, निको भएको, निको भएको प्रभु। यो छोरीको शरीर, यो प्रभु आमाको शरीर निको भएको, निको भएको, निको भएको, निको भएको प्रभु। यो शरीर निको भएको, निको भएको, निको भएको प्रभु। प्रभु यो शरीर निको भएको, यो शरीर निको भएको येशू ख्रीष्टको नाममा रगतमा निको भएछ। ओ यो शरीर निको भएको येशू ख्रीष्टको नाममा निको भएछ, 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 निको भएछ प्रभु, निको भएछ, निको भएछ, निको भएछ, निको भएछ, निको भएछ। येशू ख्रीष्टको नाममा रगतमा निको भएछ, निको भएछ, निको भएछ प्रभु। यो शरीर निको भएको येशू ख्रीष्टको नाम रगतमा निको भएछ। येशू ख्रीष्टको नाम रगतमा यो छोराको जीवनको त्यसलाई बोल्दैछु, निको भएछ, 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 निको भएछ। येशू ख्रीष्टको नाम रगतमा निको भएछ। शरीर निको भएको प्रभु, निको भएको। प्रभु जुन प्रभु। येशू तपाईँ राजा हुनुहुन्छ, येशू तपाईँ राजा हुनुहुन्छ। नासरतको येशू ख्रीष्ट तपाईँ राजा हुनुहुन्छ। प्रभु तपाईँले यस भूमिमा राज्य गर्नुहोस्। प्रभु धन्यवाद।
तपाईँले गर्नुभएको कामको निम्ति सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। प्रभुको उपस्थिति बगिराखेको छ। अलौकिक संसारमा धेरै घटनाहरू घट्दै गरेको कुरालाई म देखिराखेको छु। सायद तपाईँको यो आँखाले त्यो कुरालाई नदेख्नु सक्ला, तर आत्मिक आँखाले त्यो घटना र घट्दै गएको कुरालाई देख्न सकिन्छ। आमेन, आमेन। त्यसले गर्दाखेरि तपाईँको जीवनमा नि चङ्गाइ पाउनलाई बल गर्नु पर्दैन। हेर्नुहोस्, येशू ख्रीष्टले चङ्गाइ कमाइसकेको छ। चर्च चाहिँ पवित्र आत्माको शक्तिमा खडा हुनुपर्छ। चर्चले चाहिँ त्यो महिमाभित्र अब पस्न सक्नुपर्छ। अस्तिदेखि हामी प्रचार गरिरहेको छौँ, हाम्रो जातिलाई चाहिँ पवित्र आत्माले अब सबैभन्दा अघिल्लो जाति बनाउन चाहनुहुन्छ। हाम्रो जातिलाई चाहिँ पवित्र आत्माले अब सर्वश्रेष्ठ जाति बनाउन चाहनुहुन्छ। हाम्रो जातिलाई चाहिँ, हाम्रो देशलाई चाहिँ अब उन्नतिमा लान चाहनुहुन्छ। हाम्रो मानिसहरू चाहिँ अब आशिषित हुन लागेका छन्। आमेन, आमेन। त्यसकारण पवित्र आत्मा चाहिन्छ। यदि आशिषित हुनु, यदि लड्नु, यदि तिमीले त्यो शक्तिलाई आफ्नो बनाउनु हो भनेदेखिलाई नि तपाईँ त्यो महिमाभित्र छिरेका व्यक्ति बनिन पर्छ। तरिकाले, बुद्धिले नि तपाईँले काम गर्न सक्नुहुन्न। नकराउनुहोस् ल, यीशु भनेकन नकराउनुहोस्। तपाईँले बल नगर्नुहोस्। मैले अघि भने नि, बलले पाउने भए नि हामी घरमा बसेर बल गर्दा पाउँथ्यौँ, रुएर पाउने भए रुएर जाति हुन्थ्यौँ होला। हुँदैन, उहाँको छुवाई चाहिन्छ। उहाँले जब छुनुहुन्छ नि, मान्छेले बलै नगरिकन जाति हुन्छ। यति मात्रै हो येशू ख्रीष्टले चाहेको हाम्रो जीवनमा चाहिँ नि पूर्ण समर्पण चाहेको, कम्प्लिट सरेन्डर। जब हामीले कम्प्लिट सरेन्डर गर्छौँ नि येशू ख्रीष्टलाई, प्रभु मेरो शरीरलाई म तपाईँको हातमा दिँदैछु, तपाईँले निको पार्न सक्नुहुन्छ भन्ने विश्वास तपाईँसँग छ भने तपाईँ त्यति नै बेला निको भइहाल्छ। तपाईँले मुखले मात्र कराएर निको हुने भए त नि हामी 3 दिनै कराउँथ्यौँ होला, त्यसले निको हुँदैन। आत्माको कुरा नि बल गर्नु पर्दैन मेरो प्रियहरू, आत्माको कुरा चाहिँ पक्रिन सक्नुपर्छ। आमेन, आमेन। आत्माको कुरा चाहिँ पक्रिन सक्नुपर्छ। आत्मा बल गर्नु पर्दैन, आत्मा तरिका चोरेर हुँदैन, तरिकाले हुँदैन, तर आत्मालाई नि देख्न सक्नुपर्छ, महसुस गर्न सक्नुपर्छ। जब त्यो कुरालाई तपाईँले महसुस गर्ने व्यक्ति बनिन्छ नि, तपाईँले सजिलै सेवकाई गर्न सक्नुहुन्छ। सेवकाई भार होइन, सेवकाई नि गाह्रो छैन। अहिले कतिजना तपाईँको जीवनमा भइरहेको छ, मलाई थाहा छ, यो भित्र तपाईँलाई यस्तो भइरहेको छ, खै म त जाति भयो नि त अन्त। हजुर, तपाईँ जाति हुँदैछ नि, तपाईँको विश्वासलाई बढाउनु पर्ने नि, तपाईँले भन्नु पर्यो म निको भएको छु भनिकन नि तपाईँले बोल्दै गर्दाखेरि नि निको हुँदैन भन्ने शक्तिलाई जित्दै गरेको हुन्छ। शैतानले हुँदैनस् भन्छ, शैतानले डर देखाउँछ। अहिले म त्यही प्रचार गर्नेवाला छु। शैतानले डर देखाउँछ। शैतानको काम चाहिँ जहिले पनि के हो भन्नुहोस् त, हुँदैन सक्दैनस् भन्ने चाहिँ शैतान हो। शैतानको काम नै हो आतङ्क मचाउनु। अनि हामी आतङ्क मचाउने साह्रो छिटो आतङ्कित भइहाल्छौँ, साह्रो छिटो अत्तालिन्छौँ, जीवनमा के हुन्छ होला भनेपछि मान्छे डराइहाल्छ। तर होइन, येशू ख्रीष्ट शान्तिदाता हुनुहुन्छ। आमेन, आमेन। हामी आतङ्कित येशू ख्रीष्ट होइन, हामीले शान्तिदाता येशू ख्रीष्टलाई पाएका हौँ। आमेन। शान्तिदाता हामीसँग हुनुहुन्छ, शान्ति दिने दाता हामीसँग छ। हामी खोज्नै पर्दैन, हामीसँग छ। शक्ति, शक्ति, पावर, जुन शक्तिले छुन्छ नि त्यति बेला हाम्रो शक्तिले काम गर्दैन। शारीरिक शक्ति चाहिँ के पनि होइन, आत्मिक शक्तिले छुँदै गर्दाखेरि चाहिँ शक्तिशाली मान्छे बनिँदै गरेको हुन्छ। आमेन, आमेन। आज तपाईँलाई गहिरो कुरा म सिकाउन चाहन्छु, त्यसकारण तपाईँ तयारी हुन जरुरी छ। तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? ओके। अस्ति मैले तपाईँलाई आज्ञा पालनको कुरा सिकाएँ। अनि यहाँनिर हाम्रो शिविरको नाम नै के हो? यहोशू शिविर, जोसुवा क्याम्प मिटिङ। अनि यहोशूको चर्चा आज म गर्न चाहन्छु, यहोशूको चर्चा गर्न चाहन्छु। यदि जोसुवा जोसुवा भन्छ, हामी जोसुवाको चर्चा नै हामी गरेनौँ भनेदेखिलाई सायद यो शिविर नै अधुरो हुन्छ होला। प्रस्थानको किताब 17 अध्याय, प्रस्थान 17 अध्यायमा यहाँनिर 8 पददेखि म पढ्दैछु। प्रस्थान 17 को 8 पददेखि, जब अमालेकीहरू आएर रिपिदिममा इजरायलीहरूको विरुद्धमा लडे, अनि मोशाले यहोशूलाई भने, हाम्रो निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि म परमप्रभुको लौरो मेरो हातमा लिएर डाँडाको टाकुरोमा खडा हुनेछु।
तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूको विरुद्धमा लड्न लागे। औ मोशा र हारुन हुर चाहिँ डाँडाको टाकुरामा गए। औ मोशाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजय हुन्थे। तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। 12 पद, तर मोशा हात थाके, यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर ती बस्नलाई राखिदिए र तिनीमाथि बसे। हारुन र हुर चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेक र तिनका मानिसहरूलाई तरवारले सोत्तर पारे। आमेन, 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 आमेन। यहोशूको जीवनलाई जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, यहोशूको जीवन चाहिँ हामी एकैचोटि हामी जहिले पनि प्रचार गर्दा यहोशूको किताबबाट हामी सुरु गर्छौँ। तर यहोशूको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई एउटा मजाको घटना चाहिँ के छ भनेदेखिलाई नि, प्रस्थानको 17 अध्यायमा जब इजरायलीहरू मिश्र देशबाट छुटेर आए, परमेश्वरले अचम्मको काम गर्दै उहाँहरूको जीवनलाई छुटकारा दिइकन लिकन आउनुभएको हो। तर जब यात्रामा उनीहरू अगाडि बढ्दै गर्दाखेरि के गर्छ, अमालेकीहरूले के गर्दैछ, उनीहरूलाई रोक्दैछ। जब लडाइँ सुरु हुने समय आयो, जब आपद विपद आयो, परमेश्वरको दास मोशाले यहोशूलाई भन्दैछ, मेरो आज्ञा यो छ, म यहोशू भोलि तैँले चाहिँ के गर्नुपर्छ, लडाइँ गर्नुपर्छ। सुन्नुहोस् है, यहाँनिर नि एकैचोटि यात्राको सुरुमा पहिलो लडाइँ सुरु हुँदैछ। अनि त्यो पहिलो लडाइँमा नि अमालेकीहरू जो चाहिँ नि तल्ला, अमालेकी भनेको चाहिँ तल्ला के अरे तल्लो भूमिमा नि डुल्लुवाहरू भनेको, अनि त्यो डुल्लुवाहरूले चाहिँ नि रोक्ने कोसिस गर्दैछ। त्यो डुल्लुवाहरूले चाहिँ इजरायलीहरूको यात्रालाई बाधा पार्ने कोसिस गर्दैछ। त्यो डुल्लुवाहरूले चाहिँ नि अमालेकहरूले चाहिँ नि इजरायलीलाई प्रतिज्ञाको मुलुकमा जान दिएको छैन। एउटा बाधा जब आए नि, इजरायलीहरूले बाधा देख्दाखेरि नि के गर्दैछ, लडाइँ गर्ने तर्खर गर्दैछ। यहाँ सुन्नुहोस् है, यहोशू चाहिँ नि एउटा आज्ञा पालन गर्दैछ लड्नको निम्ति। यहोशूको जीवनमा चाहिँ जब आफ्नो लिडरले भने नि, मोशाले भने नि, ऐ त चाहिँ लड्न पर्छ है, यो मान्छेले भन्छ ठिक छ, म लड्नको निम्ति तयारी छु। यहाँ हेर्नुहोस्, यो मान्छेले पहिलो आज्ञा पालन जब यहाँनिर गर्दैछ नि, बाइबलले मिठो कुरा भन्छ, यहोशूले नि लडाइँलाई जित्न सक्यो। हो, साथ छ, मोशाको साथ छ, हात उठेको छ, त्यसको अर्थ थुप्रो छ, म आज त्यसमा जान चाहदिनँ। तर म एउटा बिन्दुलाई फोकस गर्न चाहन्छु। यहोशू नि आज्ञा पालन गर्ने मान्छे। यो मान्छे नि परमेश्वरले जे आज्ञा दिन्छ, आफ्नो लिडरले जे कुरा भन्छ, आफ्नो जातिको निम्ति जे हितमा छ, यो मान्छेले मान्ने मान्छे। सुन्नुहोस् है, सुन्नुहोस् है, गहिरो कुरा छ। यो मान्छे मान्ने मान्छे। अनि यो मान्छेको जीवन चाहिँ के भन्नुहोस् त, यो मान्छे चाहिँ लडाकु मान्छे हो। यो मान्छे चाहिँ लडाकु बनिँदैछ। अब यो मान्छे प्रभुको उपस्थितिमा बस्ने मान्छे मात्र होइन, यो मान्छे नि माउन्ट सिनाईबाट परमेश्वरले 10 आज्ञा दिँदै गर्दाखेरि नि यो मान्छे मोशासँग जाने मान्छे, परमेश्वरसँग माथि मोशा बोल्दैछ, यो मान्छे तल पछ्याउने, प्रभुको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा बस्ने मान्छे। तर यो मान्छे परमेश्वरको उपस्थितिमा मात्र बसिरहने होइन। यो मान्छेको जीवनको कुरा मलाई खुब मनपर्छ। यो मान्छे चाहिँ नि भेट हुने पालमा नि जब मोशा भित्र पस्दाखेरि उसले परमेश्वरको आवाजलाई सुनेर फर्किँदाखेरि पनि यो मान्छे चाहिँ भेट हुने पालको दैलोमा नि त्यो उपस्थितिमा बसिरहने मान्छे हो। आमेन। यो मान्छे नि लडाकु कति बेला बन्यो भनेदेखिलाई नि यो मान्छे परमेश्वरको उपस्थितिमा बस्ने मान्छे हो। जुन मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा बस्छ नि त्यो मान्छे मात्रै वरियर बनिन्छ, लडाकु बनिन सक्छ। तर परमेश्वरको उपस्थितिमा नबस्ने मान्छेले जिन्दगीमा लडाइँ कहिले पनि गर्न सक्दैन। कुन चाहिँ मान्छे चाहिँ लडाइँ हार्छ, आज म तपाईँलाई सफा सिकाएर जान चाहन्छु। त्यो मान्छे लडाइँ हार्छ जुन मान्छे चाहिँ प्रभुको उपस्थितिमा कहिले पनि बस्दैन। मुखको बोली बोल्छ, हेऱ्यो अब यहाँ प्रचार गरिहाल्छु म, सुनेको छ नि त, जानेको छ नि त। त लडाइँ त कसले जित्छ याद छ? यो पुस्ता चाहिँ नि इन्टरनेटको भरोसामा होइन, यो पुस्ता चाहिँ नि मान्छेको सुनेको भरोसामा होइन।
यो पुस्ताले लडाइँ जित्यो भने प्रभुको उपस्थितिमा बस्न सिक्नुपर्छ। आमेन, आमेन। मलाई समय छैन, तर यहोशू चाहिँ त्यस्तो मान्छे हो। यो मान्छे चाहिँ भेटुने पहाडमा बस्ने मान्छे, यो मान्छे चाहिँ नि आफ्नो लिडरलाई पछ्याउने मान्छे, यो मान्छे चाहिँ नि जब इजरायलीहरू नि बाछा बनाएर पूजा गर्दै गर्दाखेरि नाच्दै थिए, व्यभिचार गर्दै थिए, पाप गरिरहेको थिए, तर यो मान्छे चाहिँ परमेश्वरको डाँडामा नि उभिरहेको थियो मोशासँगै। यो मान्छे चाहिँ त्यो मान्छे हो। यो मान्छे चाहिँ त्यो मान्छे हो जसले आफ्नो जीवनलाई संसारदेखि अलग गरेको छ। यो मान्छे चाहिँ त्यो मान्छे हो जुन मान्छेले चाहिँ नि व्यभिचार संसारको मोज मजादेखि आफ्नो जीवनलाई अलग राखेको छ। मेरो प्रिय छोराछोरीहरू, आज म यो कुरा भन्न चाहन्छु, जुन मान्छेले यो कुरादेखि आफ्नो जीवनलाई अलग राख्छ नि, त्यो मान्छे मात्रै अन्तिम दिनको योद्धा बनिन सक्छ। आमेन। तर जुन मान्छे चाहिँ तपाईँ यो फोनमा पोर्नोग्राफीमा प्रार्थना गर्दैन, सुत्छ, सक्दैन त्यो मान्छे, हुँदैन। अब त्यो मान्छे हुँदैन। त्यो मान्छे हुनुपर्छ यहोशू जस्तै, जुन मान्छे चाहिँ प्रभुको उपस्थितिमा बस्छ, जुन मान्छे चाहिँ परमेश्वरले के कुरा भन्छ, उसलाई बोलाएको होइन, उसलाई बोलाएको होइन, त्यो डाँडामा मोसालाई बोलाएको हो। तर ऊ पछ्याउने मान्छे, ऊ परमेश्वरको उपस्थितिको भोको मान्छे, परमेश्वरले के बोल्छ सुन्न चाहने मान्छे, जो इच्छा गरे नि त्यो मान्छे भेन्दै बनिन सक्यो। यो पुस्ताले जब इच्छा गर्नुहुन्छ नि, तपाईँ अलग्ग हुन जरुरी छ। यो मान्छे जब अलग्ग भयो नि, अनि यो मान्छेलाई के भन्दैछ मोसाले? भन्दैछ लडाइँ गर ल, आफ्नो जातिलाई स्वतन्त्र गर्नुपर्छ। यो मान्छे उभियो। लडाइँ गर्ने शक्ति, लडाइँ गर्ने बल चाहिँ त्यति बेला आउँछ जुन मान्छे चाहिँ नि निर्दोष अनि है प्रभुको उपस्थितिमा बस्ने हुन्छ। त्यो मान्छेले जीवनको जस्तै लडाइँलाई गर्न सक्छ अनि त्यो मान्छेले जीवनको जस्तै लडाइँलाई पनि विजय पाउन सक्छ। आमेन भन्नुहोस् न। आमेन, आमेन। म तपाईँलाई उचालेको मात्रै होइन, यही हो सत्यता, यो हो सत्यता। यदि क्रिस्चियन जीवनमा तपाईँले लडाइँ जित्नु, यो हो सत्यता। जबसम्म तपाईँले सत्यतालाई तपाईँले जान्नुहुन्न अनि सत्यतालाई तपाईँले आफ्नो जीवनमा चलाउनु हुन्न नि, सत्यले तपाईँको जीवनलाई स्वतन्त्र पार्न सक्दैन। तपाईँ जब स्वतन्त्र हुँदैन नि, तपाईँले अरूलाई बन्धनमा परेकालाई स्वतन्त्र पार्न सक्नुहुन्न। आज आफै पापमा हुनुहुन्छ, आफै व्यभिचार गर्दै हुनुहुन्छ, आफै अधर्ममा हुनुहुन्छ, आफै ढाँट्ने, आफै चल्ने, आफै अहङ्कारी, आफै घमण्डी, आफै मै हुँ भन्ने हुनुहुन्छ भनेदेखिलाई नि तपाईँले स्वतन्त्र पार्न सक्नुहुन्न मेरो प्रियहरू। तब अलग भएको हुन जरुरी छ। रिपिदिममा नि यहोशूको चिनारी एउटा चेन्ज हुँदैछ। यो मान्छे परमेश्वरको उपस्थितिमा मात्रै मोसालाई पछ्याउने मात्र होइन। सुन्नुहोस् है, म यो मान्छेको जीवनको कुरालाई, गहिरो कुरालाई म सेयर गर्न चाहन्छु। यो मान्छे नि आजसम्म मोसालाई पछ्याउने मान्छे, त्यस्तो भयङ्कर मान्छे होइन यो मान्छे। यो मान्छेको आइडेन्टिटी चिनारी छैन। सुन्नुहोस्, चिनारी छैन यो मान्छेको। मोसालाई बोलाएको हो, हारुनलाई बोलाएको परमेश्वरले हामीलाई याद छ अगाडि, तर नि यहोशूलाई बोलाएको थिएन। तर मिठो कुरा के थियो भन्नुहोस् त, यहोशू पछ्याउने मान्छे, यहोशू सत्यको खोजी गर्ने मान्छे, यहोशू परमेश्वरको उपस्थितिमा रहने मान्छे। यो मान्छेले त्यो कुराको निर्णय गरे नि आयो, के पनि छैन, चिनारी छैन, केही छैन। तर अब नि हामी अलिकति बाइबलमा उसको जीवनमा नि पछ्याउने मान्छेलाई हामी देखिराखेका छौँ। तर यहाँनिर आइपुग्दाखेरि यो मान्छेको एउटा चिनारी परिवर्तन हुँदैछ। यो मान्छे नि परमेश्वरको उपस्थितिमा बस्ने र मोसालाई पछ्याउनेदेखि नि अब यो मान्छेको अर्को चिनारी परिवर्तन हुँदैछ। त्यो चाहिँ हो एउटा लडाकु बनिँदैछ। आमेन, आमेन। क्रिस्चियन जीवनको यात्रामा नि 10 वर्ष एउटा चिनारीमा तपाईँ रहेछ भने समथिङ is wrong. तपाईँको जीवनमा 10 वर्षमा त्यही कुरा छ, 20 वर्षमा त्यही कुरा छ, वर्षौँ भयो। आज मिनिस्ट्रीमा हिँड्दै गर्दा मान्छेले के हुन्छ, हाम्रो यहाँ केटाहरू पनि छ, सिनियर जुनियर, गाडीमा चढ्नु भने सिनियर जुनियर, खानु सुन्नु सिनियर जुनियर। हजुर, मिनिस्ट्री सिनियर जुनियर होइन मेरो प्रियहरू, बुझ्नुभयो? सिनियर जुनियरको कुरै आउँदैन मिनिस्ट्री। मिनिस्ट्री चाहिँ नि ओबिडियन्टको कुरा आउँछ। आमेन। तपाईँ कतिको फेथफुल हुनुभयो यो वर्ष यत्रो यात्रा, यीशुसँगको यात्रामा तपाईँ कतिको इमान्दार हुनुभयो, त्यो चाहिँ तपाईँलाई कुन कुरा दिँदैछ, कुन जिम्मा दिँदैछ, त्यसले चाहिँ तपाईँको जीवनलाई फरक पार्छ मेरो प्रियहरू। तर कोही बेला मान्छेको जीवनमा के रहन्छ भन्दा सिनियर जुनियरमा रहन्छ। हामी सिनियरहरू लाज पनि लाग्छ नि कोही कोही बेला। हजुर मेरो प्रियहरू, सिनियर भएर ठाउँ ओगटेर होइन, तर क्रिस्चियन जीवन चाहिँ नि प्रत्येक यात्रामा तपाईँको स्वरूप परिवर्तन हुँदै गरेको हुनपर्छ। तपाईँको जीवनको स्वरूप परिवर्तन हुँदै गरेको हुनपर्छ। पहिलो स्वरूप यहोशूको देख्यो भने के छ? लिडरलाई पछ्याउने, परमेश्वरको उपस्थितिमा बस्ने। दोस्रो स्वरूप यो मान्छेको जीवनमा परिवर्तन हुँदैछ, त्यो चाहिँ के हुँदैछ? लडाकु बनिँदैछ। त्यही यात्रामा सुन्नुहोस् है, ती छ त्यो मान्छे, तर त्यो मान्छे नि परमेश्वरको उपस्थितिमा बसेर उसको जीवनको काम परिवर्तन हुँदैछ, उसको जीवनको जिम्मेवारी परिवर्तन हुँदैछ, उसको जीवनमा गराइ परिवर्तन हुँदैछ। अघिसम्म प्रभुको उपस्थितिमा बस्ने मान्छे हो, अब लड्ने मान्छे बनिँदैछ। आमेन, आमेन। क्रिस्चियन जीवन चाहिँ नि जबसम्म प्रभुको उपस्थितिमा बस्नुहुन्न, यो संसारलाई जित्ने कोसिस तपाईँले सक्नुहुन्न। प्रभुको उपस्थितिमा बस्ने मान्छेलाई मात्रै प्रभुले जिम्मा दिनुहुन्छ, जिम्मा दिनुहुन्छ। जुन जिम्मा दिएको मान्छेले मात्रै त्यो कामलाई पुरा गर्न सक्छ। आमेन, आमेन। क्रिस्चियन जीवन सर्टकट होइन। सर्टकट तपाईँ अगाडि आउन सक्नुहुन्न। तपाईँ सिल्वानस जस्तै बोल्दाखेरि सिल्वानस हुँदैन। तपाईँ सिल्वानस जस्तै हुनु हो भने नि प्रभुको उपस्थितिमा बस्नुपर्छ। आमेन, आमेन। हामी कपी गर्छौँ मेरो प्रियहरू। यो पुस्ता चाहिँ कपी गर्ने पुस्ता हुनुहुँदैन। यो पुस्ता चाहिँ ओरिजिनल हुन जरुरी छ, नक्कली होइन, सक्कली हुनुपर्छ। आमेन, आमेन। उहाँको बुलाहटमा, उहाँले दिनुभएको वरदानमा, उहाँले दिनुभएको काममा हामी इमान्दार भइकन उभिन सक्नुपर्छ। नक्कली एक्टिङ नपार्न सक्नुहुन्न, तपाईँ लक्ष्यमा पुग्दैन। सक्कली हुन जरुरी छ। यहोशूको स्वरूप परिवर्तन भयो। अनि यो मान्छेको जीवनमा के सुरु हुँदैछ? अब मिनिस्ट्रीको अर्को आयाम के हुँदैछ? लडाको हुँदैछ। अनि उसले भन्दैछ अमलेकीलाई नाश पारिदियो। यो मान्छे लड्नुको लागि डराएन, यो मान्छे लड्यो। यो मान्छेले जब जिते नि इजरायलीहरूको विजय भयो। त्यहाँदेखि उसको बेसी नाम छैन। त्यहाँदेखि उसको जीवनमा नि उसलाई फेरि पनि छानिकन के गरेछ, स्पाई बनाइकन नि कनान देशमा पुऱ्याएको छ। अनि कनान देशमा भेट लिएर आउँदाखेरि यहोशू र कालेबले के भनेको छ, हामी जित्न सक्छौँ। यहाँ हेर्नुहोस् त, यो मान्छेको जीवनमा नि कसरी चाहिँ यो मान्छेले लडाइँलाई हेर्दैछ, कसरी चाहिँ यो मान्छेले शत्रुलाई देख्न सक्दैछ, कसरी यो मान्छेले चाहिँ विजयलाई देख्न सक्दैछ। किनभने यो मान्छे चाहिँ लडाकु बनिसकेको छ। लडाकु चाहिँ नि नापतालीहरू देख्दाखेरि, नेफिलिम्सहरू देख्दाखेरि डराउँदैन। लडाकु चाहिँ परिस्थिति देख्दा डराउँदैन। लडाकु चाहिँ शैतानको आक्रमण हुँदा डराउँदैन। लडाकु चाहिँ परिस्थिति आउँदा डराउँदैन मेरो प्रियहरू, किनभने ऊ चाहिँ परिस्थितिसँग लड्नको निम्ति तयारी भएको। सेना के को लागि तयारी भएको? पास्टरनीले भन्न सक्नुहुन्छ, सेना चाहिँ लडाइँको निम्ति तयारी गरेको। सेना चाहिँ तास खेल्नु र क्यारम बोर्ड खेल्नु लागि तयारी पारेको होइन, कबड्डी खेल्नु लागि तयारी पारेको होइन, फुटबल खेल्नु लागि सेना बनाएको होइन। तर सेनाको उद्देश्य चाहिँ के हो? देशको सुरक्षा गर्नु अनि आइपरे लडाइँ गर्नु। आज मेरो प्रियहरू, यो यहोशू चाहिँ के भइसकेको छ भन्नुहोस् त? यहोशू चाहिँ नि सेना भइसकेको छ, ख्रीष्टको सेना भइसकेको छ यो मान्छे। अनि यो मान्छेले नि भेट लिनु गएको देशबाट नि अरूले भन्दा अबुई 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 भन्दैछ 10 जनाले। यो मान्छेलाई फरकै परेको छैन। यो मान्छेले पनि देखेको त्यही दैत्यलाई हो, यो मान्छेले पनि देखेको त्यही पर्खाललाई हो, यो मान्छेले पनि देखेको त्यही कुरालाई थियो। तर यो मान्छेको हेराइ अनि सोचाइ भिन्दै थियो। आज आत्माले चलाएको मान्छेको हेराइ र संसारिक मान्छेको हेराइ र सोचाइ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट हुन्छ, अलग्गै हुन्छ। एउटा लडाकुको हेराइ चाहिँ के छ भन्नुहोस् त? इजीले जित्ने रहेछ। परमेश्वरले हामीलाई दिइसकेको छ। किन भन्नुहोस् त? यो मान्छे परमेश्वरसँग जिउन जानेको छ, परमेश्वरसँग छ। ऊ यहोशू परमेश्वरसँग एट्याच छ। सो उसलाई डर छैन। तर परमेश्वरदेखि टाढो हुनेले के भन्दैछ भन्नुहोस् त? हामी त मर्ने रहेछौँ, हामी त नाश हुने रहेछौँ, हामी त सक्दैन रहेछौँ। मेरो प्रियहरू, यो अन्तिम दिनको युद्ध सुरु हुँदाखेरि यदि यहोशूको आत्मा यहोशू जस्तो तपाईँ भित्र छैन भनेदेखिलाई नि परिस्थिति देख्दाखेरि तपाईँ कतिजना हार्छ है। तर आजको दिन यदि तपाईँ उठ्नुहुन्छ त्यो शक्तिमा, तपाईँले अन्तिम दिनको परिस्थिति समस्या आउँदाखेरि चाहिँ तपाईँले भन्नुहुन्छ म इजिली जित्छु यो कुरालाई। आमेन, आमेन, आमेन। त्यो दिन लडाइँ जित्ने या हार्ने, आज तपाईँ परिवर्तन भएको हुनुपर्छ। आज तपाईँले चुनाव गरेको हुनुपर्छ। आज तपाईँ बदलेको हुनुपर्छ। यदि आज तपाईँ बदलिनु भएन भने नि त्यो दिनको लडाइँ तपाईँ हार्छ। योसुलाई केही पनि फरक परेन। योसुले के भन्दैछ? जाऊ हामी जित्छौँ। अरूले के भन्यो? हेर्दा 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 यसले मार्नु लाँदैछ हामीलाई, झन् त ढुङ्गाले दियो नि त। योसु नि दैत्यहरूसँग हारेको होइन, योसु हारेको चाहिँ आफ्नै जातिसँग। आज आत्माले चलाएको र आत्माले नचलाएको मान्छेमा के फरक छ भनेदेखिलाई नि, आत्माले चलाएको मान्छे कम छ मेरो प्रियहरू, आत्माले नचलाएको चाहिँ बेसी छ नि त। अन्त हामी के भन्छौँ? मेजोरिटीले जहिले पनि जित्छ। अब यो पुस्ता चाहिँ डरछेराको ग्रुपमा होइन, यो पुस्ता चाहिँ कुरा गर्नेको ग्रुपमा होइन, यो पुस्ता चाहिँ रणभूमिमा अब उभिन पर्छ। आमेन, आमेन। यहोशूले के भन्दैछ भन्नुहोस् त, यहाँ हार्यो, आफ्नो मान्छेसँग हार्यो यहोशू, तर उनी दैत्यसँग चाहिँ हारेको होइन। आफ्नो जातिले ढुङ्गाले हिर्काउन आँटेको छ, उसले हिर्काउन सक्दैन, किनभने आत्माले चलाएको मान्छे हो नि त। यहोशूले नि त्यो 10 जनाको कारणले गर्दाखेरि परमेश्वरले 40 दिनको 40 वर्ष लाउनु भयो। 40 वर्ष मरुभूमिमा सह्यो, तर यो मान्छे नि आत्मामा कहिले पनि घटेन। अरूको कारणले गर्दा उसलाई रोकेको छ, अरूको कारणले गर्दाखेरि उसको 40 वर्ष नष्ट हुँदैछ, अरूको कारणले गर्दाखेरि, आफ्नो मान्छेको कारणले गर्दा उसको जीवनमा अगाडि बढ्न दिएको छैन। उसले चाहेर उसको आँटले पनि अगाडि बढ्न सकेको छैन। तर पनि यो मान्छेको जीवनमा फाइटर हो नि त, फाइटर फाइटर, ऊ लडन्त गर्ने मान्छे हो नि त। उसको लडन्त गर्ने क्षमता घटेन, उसको लडन्त गर्ने नि बल घटेन। मजाको कुरा नि, समयले परिस्थितिले उसलाई गलाउन सकेन प्रियहरू। एक दिन समय आयो, एक दिन समय आयो, त्यो दिन चाहिँ आज, त्यो दिन चाहिँ आज, त्यो दिन चाहिँ आज। एक दिन समय आयो, नेपालको समय आयो, हाम्रो नेपाली जातिको समय आयो। रोक्यो, 40 वर्ष भयो, थुप्रो कुराहरू आयो, अगाडि बढ्थ्यौँ तर त्यहीँनिर छौँ। तर अब समय आयो। अब त्यो समय चाहिँ कसले सुरु गर्यो भन्ला नि, त्यो समय चाहिँ परमेश्वरले सुरु गर्यो। 40 वर्षको श्राप, 40 वर्षको रोक्ने कुराको अन्त भएको छ। अब के छ? अब विजयको देशभित्र, लडाइँको क्षेत्रभित्र पस्ने समय आएको छ। आमेन, आमेन। अब विश्रामदेखि चाहिँ लडाइँभित्र छिर्ने समय आएको छ। वचनमा एफिसी 6 अध्यायले के भन्छ? तरवार कुन चाहिँ? वचनको तरवारलाई धार लाउनुहोस्। फेरि अहिले यो मात्रै क्लिप हालेर सिल्मानासले त भड्काउ भाषण पो दिएछौ। मैले वचनको कुरा गर्दैछु। वचनको तरवारलाई भेर्ने समय आएको छ, धार लगाउने समय आएको छ, प्रकाशमा जिउने समय आएको छ। जब तपाईँ उभिनुहुन्छ नि, त्यो समय आयो, त्यो समय आयो येशूको जीवनमा। मेरो दास मोशा मर्यो, उठ, मेरो जातिलाई प्रतिज्ञाको मुलुकमा लगेर जा। मेरो दास मोशा मर्यो, अब तेरो समय आएको छ। एउटा एरा बित्यो, न्यू एरा सुरु भयो। एउटा युगको अन्त भयो, नयाँ विजयको युग फेरि पनि सुरु हुँदैछ। डरचेराको युग अन्त भयो, गनगनको युग अन्त भयो, तर विजयमा अगाडि बढ्नेहरूको युग सुरु हुँदैछ। आमेन, आमेन, आमेन। सुन्नुहोस् है, येशूको जीवनमा नि यो मान्छे रोकेन त्यो क्षेत्रमा, रोकेन यो मान्छे। यो मान्छे कहाँ आउँदैछ भन्नुहोस् त? येशूको पहिलो अध्यायमा आउँदैछ। अब म त्यहाँ आउँदैछु। येशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ, त यी सबै मानिस लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिने देशमा जा। मैले मोशालाई भने चाहिँ तिनीहरूको पाइताले कुल्चने सबै जग्गा मैले तिमीहरूलाई दिएको छु।
यो मान्छेको जीवनमा नि हेर्नुहोस् त, यो मान्छे नि अब नि यो मान्छेको अर्को स्वरूप परिवर्तन हुँदैछ। तीनवटा कुरा गर्दैछु मैले अघि। यो मान्छे परमेश्वरको उपस्थितिमा बस्ने मान्छे थियो, यो मान्छे योद्धा हुँदैछ, यो मान्छे अब यहाँदेखि नि योद्धा प्लस लिडर हुँदैछ। आमेन, आमेन। लिडर नि तपाईँलाई मान्छेले बनाउँदैन। यो पुस्ताले सिक्नु पर्ने कुरा, लिडर नि हुनु नखोज्नुहोस्। मैले आजकलको जेनेरेसनमा के प्रब्लम देख्छु भने साह्रो लिडर्स हुनु खोज्छ, साह्रो स्वाङ पारिहाल्छ, साह्रो दैँचो जुदाइहाल्छ, ऊ र म एउटै, ऊ फल्ना मेरो नि। नगर्नुहोस्, तपाईँ ऊमा जिउने होइन, तपाईँ येशूमा जिउनुपर्छ। आमेन। तपाईँ लिडरसिप खोज्नु पर्दैन, परमेश्वरले नि तपाईँलाई चुन्नुहुन्छ त्यसको लागि। प्रभुलाई महिमाका ताली दिनु। येशू ख्रीष्ट यस पुस्ताको लिडरहरू चाहिँ पढेर होइन, मान्छेले चुनेर होइन, हाम्रो यो पुस्ताको लिडरहरू चाहिँ तपाईँको स्वर्गले चुनेको होस्। आमेन। यहाँनिर के भइरहेको छ भन्नुहोस् त, लिडर हुँदैछ अब यो मान्छे। यो मान्छे नि अब नेतृत्व गर्ने मान्छे हुँदैछ। यो मान्छे भइसकेको होइन, तर यो मान्छे जस्तो जीवन जिए नि परमेश्वरले यो मान्छेलाई देख्नुभयो। यो मान्छेले सक्छ। मेरो दास मोशा मऱ्यो, त्यत्रो 30 लाख इजरायली छ, त्योभन्दा बढी इजरायलीहरू छ। त्यस बिचबाट परमेश्वरले एउटा मान्छेलाई चुन्दै हुनुहुन्छ। कस्तो ठुलो प्रिभिलेज, कस्तो ठुलो परमेश्वरले दिएको सम्मान अनि इज्जत योसेफको जीवनमा। त्यस्तो बिचबाट नि एकजना व्यक्तिलाई सोध्दैछ, कसलाई भन्नुहोस् त? जो मान्छे चाहिँ परमेश्वरको उपस्थितिमा बस्थ्यो, जो मान्छे चाहिँ नि हरेक आज्ञालाई पालन गर्थ्यो, जो मान्छे चाहिँ नि गनगनाउँदैन थियो, जो मान्छे चाहिँ नि अर्कालाई दोष दिँदैन थियो, उसको कारणले गर्दाखेरि ऊ प्रतिज्ञाको मुलुकमा पस्नु नपाएको होइन, तर अरूको कारणले गर्दा ऊ प्रतिज्ञाको मुलुकमा पस्नु नपाउँदाखेरि 40 वर्ष यो मान्छेले गनगनाएन। हामी धेरैचोटि नि आफ्नो जीवनमा केही समस्या आउँछ त उसले गर्दाखेरि म गर्थेँ नि, मैं त पत्ता साफ गर्थेँ, गनगनाइको सेवा गर्नुहुने? हजुर हजुर, गनगनाएको सेवा मलाई चान्सै पाइनँ, चान्सको सेवा गर्नुहुने? चान्स त भिख दिएको हो त, भिख थाप्ने नहुनुहोस्, अभिषेकले ठाउँ बनाउनुहोस्। आमेन। मैले जोससँग जहिले पनि एउटा कुरा सिकाउँछु, चान्स दिनु भन्दा भिख दिएको। मैले साह्रो अब प्रार्थना गरेको छु, मैले पास्टर रञ्जित प्रार्थना गर्नु भएको छैन, पास्टर रञ्जित एक चान्स दिउँ, त्यो नि मैले चान्स दिएको हो त। तर पास्टर रञ्जितकोमा त्यो अभिषेक छ भने नि अभिषेकले ठाउँ बनाउँछ। हामी के भन्छौँ, यो कुरा चाहिँ कसलाई दिनुपर्छ? पास्टर रञ्जितलाई नै दिनुपर्छ। त्यो काम गर्ने योग्यता चाहिँ कसकोमा छ? पास्टर रञ्जितकोमा छ। मेरो प्रियहरू, यो पुस्ता चाहिँ भिख लिने नहुनुहोस्, यो पुस्ता चाहिँ अभिषेकमा जिउन थाल्नुहोस्। जब तपाईँ त्यो अभिषेकले ठाउँ बनाउँछ नि, तपाईँको त्यो अभिषेक हुन्छ नि, तपाईँ मौका पाइहाल्छ। आमेन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तपाईँलाई चान्स दिनु पर्दैन मेरो प्रियहरू। तपाईँको लिडरसिप चाहिँ नि स्वर्गले छानेको हुन जरुरी छ। आमेन। तपाईँ आफै जबरजस्ती गर्नु पर्दैन। यो पुस्तक घरमा गइकन तपाईँ लिडर बनिनु पर्दैन। पास्टर तपाईँ जान्नुहुन्न रहेछ, मैले जाने, तपाईँ गुरुबा तल बस्नु, म तपाईँलाई सिकाउँछु भन्नु हुँदैन मेरो जवानहरू। तपाईँको गुरुबालाई तपाईँले आदर गर्नुपर्छ, तपाईँको मण्डलीलाई तपाईँले आदर गर्नुपर्छ। आमेन। बोलाहट मान्छेले होइन, मौका मान्छेले होइन, मौका चाहिँ जहिले पनि स्वर्गले दिन्छ। आमेन, आमेन। योसुलाई के भन्दैछ? स्वर्गले के भन्दैछ? परमेश्वरले के भन्दैछ भन्नुहोस् त 2 पदमा, मेरो दास मोशा मरेको छ, म मोशासँग थिएँ, अब म तँसित हुन्छु। अनि मैले मोशालाई भनेको थिएँ, तेरो पाइलाले, तेरो कुर्कुच्चाले जुन जुन भूमिलाई टेक्छस् म दिन्छु भनेको छु, म तँलाई दिन्छु। अनि के भन्यो भन्नुहोस् त, तँ निडर र खुबै साहसी बन, तैँले मेरो आज्ञा पालन गर, मेरा वचनमा रह, म सधैँभरि म तँसित हुन्छु। मेरो प्रियहरू, येशू ख्रीष्ट तपाईँको जीवनमा हुनु या नहुनु चाहिँ नि जिआईमा छ। तपाईँको जिआईमा है, पढौँ न तपाईँ मजा आउँछ ल, मैले मात्रै पढेँ त मजा आउँदैन होला। कसैले 3 देखि ल्याएर 9 सम्म पढिदिनुहोस् त। 3। आमेन, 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 आमेन।
आमेन। के भनेको छ? त के नहुनु? हजुर हजुर हजुर, त के नहुनु? त जहाँ गए पनि के हुन्छ? तर कति बेला चाहिँ मेरो आज्ञा पालन गरिस् भने, यहाँ हेर्नुहोस्, परमेश्वरको आज्ञा पालन गर्दाखेरि नि तपाईँ निराशा कहिले पनि बनिँदैन। हताश अनि निराशा जीवनमा आएको चाहिँ आज्ञा उल्लङ्घन गर्दाखेरि हो। पाप नगर भनेर जब तपाईँले पाप गरी पठाउँछ नि, त्यहाँदेखि के हुन्छ भन्नुहोस् त? हताश हुन्छ। हताशा निराशा त्यति बेला आएको हो जब चाहिँ आज्ञा उल्लङ्घन गर्नुहुन्छ। बाइबलले यहाँनिर के भनेको छ? तैँले मेरो आज्ञा पालन भने के हुन्छस्? के हुन्छस्? हजुर के हुन्छस्? हजुर हजुर बोल्नुहोस् न, के हुन्छ? हजुर, यहोशूको जीवनको मजाको कुरा के थियो भन्दैला नि, यहोशूले जहिले पनि आज्ञालाई पालन गर्यो, आज्ञालाई पालन गर्यो। यो मान्छेले आज्ञालाई पालन गरे नि, यो मान्छेको जीवनमा के गर्छ? परमप्रभु उसको साथमा छ। तर जब परमप्रभु हाम्रो साथमा रहन्छ नि, यहाँ हेर्नुहोस्, परमेश्वर हाम्रो साथमा आइसकेपछि नि परमेश्वरले जुन कुरा बोल्नु भयो नि, यहाँ हेर्नुहोस्, उसको जीवनको स्वरूप परिवर्तन भइकन के भएको छ? परमेश्वरको उपस्थितिमा बस्ने मान्छे पहिला थियो, त्यहाँदेखि दोस्रो के भयो? लडाकु भयो, तेस्रो के भयो? लिडर भयो। तर यो लिडरले नि लिड गरिकन अर्को महिमामा लानुपर्छ। सुन्नुहोस् है, मोसाको लिडरसिपले कहाँनिर लिएर आयो? मिश्रमा। मिश्रको डाँडामा हेरेको नि। मोसाको लिडरले चाहिँ, मोसाले चाहिँ कहिले पनि प्रतिज्ञाको मुलुकमा पस्न सकेन। उसले नि यदि त्यो चट्टानमा जोडले लट्ठी नहिर्काएको भए हुन्थ्यो, तर बिचरा उसले अर्काको गल्तीले गर्दाखेरि बिचरा कहिले पनि नि प्रतिज्ञाको मुलुकभित्र पस्न सकेन। तर यहोशूको लिडरसिपले चाहिँ अब कहाँ आइपुगेको छ भन्नुहोस् त? यर्दन नदीमा आइपुगेको छ। आरी, वारी र पारी। वारी इजरायली छ, पारी कहाँ छ? प्रतिज्ञाको मुलुक हो। उसले लिड गरिकन यर्दनलाई क्रस गर्नुपर्छ। आज मोसाले लाल समुद्र क्रस गरेर लिएर आएको हो, तर लाल समुद्र क्रस गराउने लिडरले नि यर्दन चाहिँ क्रस गराउन पाएन। तर यर्दन क्रस गराउन लागि चाहिँ नि, पार गराउन लागि चाहिँ नि परमेश्वरले नयाँ युगको लिडरलाई छान्नु भयो। त्यो चाहिँ येशू थियो। आज नयाँ युगको लिडरलाई नि महिमा भित्र छिर्नको निम्ति लाँदै हुनुहुन्छ। पुरानो लिडरसिपमा भयङ्कर कुरा भयो, दामी कुरा थियो। उजाड स्थानमा मन्ना बट्टाइ चरा पनि खान पायौँ, भयङ्कर आशिष कर्महरू पनि देख्यौँ। तर नयाँ लिडरले चाहिँ नि प्रतिज्ञाको मुलुकमा लान्छ। आमेन। र ल महिमाको ताली दिउँ नि त। नयाँ लिडरले के गर्दैछ? हजुर, प्रतिज्ञाको मुलुकमा लाँदैछ। अनि त्यहाँदेखि के हुँदैछ? यो मान्छेलाई के भन्दैछ? त देब्रे दाहिने नहो, म तसित हुन्छु, इजरायलीले तँलाई पछ्याउँछ, त अगाडि बढ्छस्। यो मान्छे नयाँ बाटो भएर हिँड्न पर्यो। यो मान्छेले नि यर्दनलाई क्रस गरायो। यो मान्छेले नि जीवनमा आशिष र श्रापको भाग थियो नि। सुन्नुहोस्, पुरानो लिडरले नि आशिषसम्म त कुरा गरेको हो, तर आशिषमा पुर्याउन सकेन। परमेश्वरले लान्छ भनेर उसले पनि देखेको थियो, पुर्याउनु चाहिँ पाएन। तर नयाँ लिडरले, नयाँ पुस्ताको लिडरले के गर्दैछ? पुर्याउँदैछ। फरक चाहिँ त्यो हो, आशिष बोल्नु र आशिष उपभोग गर्नुमा चाहिँ फरक छ। तपाईँले आशिष बोल्ने व्यक्ति त तपाईँ बनिन सक्छ, आशिषको चर्चा गर्ने व्यक्ति पनि बनिन सक्छ, तर आशिषलाई नि उपभोग गर्नु व्यक्ति चाहिँ कम हुन्छ। यो पुस्तालाई चाहिँ प्रभुले आशिषलाई उपभोग गर्ने व्यक्ति बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। यहोशूले चाहिँ जुन बाधा थियो नि यर्दनको पारी र वारीमा नि देखिरहेको छ, तर कहिले पनि त्यो कुरालाई नि आफ्नो बनाउन सकेको थिएन। तर यहोशूको लिडरसिपमा चाहिँ नि त्यो सानो यर्दन नि क्रस गराएर नि अमालेकीहरू छ त्यहाँनिर, कनानी, हित्ती, परिजी, यबुसीहरू छ, गिर्गासीहरू छ, तर त्यो भूमिमा नि लगेर जाँदैछ, जुन भूमि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमि हो। प्रतिज्ञा गरेको भूमि तपाईँले सुन्नु मजा लाग्छ, आशिष सुन्नु मजा लाग्छ, तर त्यो कुरालाई चाहिँ के गर्नुपर्छ? आशिषलाई चाहिँ तपाईँले अधिकार गर्न सक्नुपर्छ। म आत्माको कुरा गर्दैछु मेरो प्रियहरू, शरीरको कुरा होइन। शरीरको आशिष तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ, तर यहाँनिर के हुँदैछ भन्नुहोस् त, यो मान्छेले नि आशिषको मुलुकमा नि, सुनेको मुलुकमा चाहिँ नि टेक्नु लाउँदैछ। उभिनुहोस् त एकछिन, म एउटा प्रोफेटिक एक्ट गर्न लाउँछु, प्रार्थना गर्नुहोस् एकछिन। पवित्र आत्माले मलाई रोक्न लाउँदै हुनुहुन्छ यहाँनिर। तपाईँ आशिष सुन्ने मात्र होइन, तर आशिषलाई उपभोग गर्ने क्षेत्रभित्र येशू ख्रीष्ट यस बिहानी तपाईँलाई टेक्न दिँदै हुनुहुन्छ। जुन क्षेत्रलाई तपाईँले टेक्न सक्नु भएन, जुन क्षेत्रलाई तपाईँले अधिकार गर्न सक्नु भएन, जुन क्षेत्रमा तपाईँ पुग्न सक्नु भएन, तर पवित्र आत्माले तपाईँलाई त्यो क्षेत्रमा, येशू ख्रीष्टले तपाईँलाई त्यो क्षेत्रमा, उहाँको वचनले तपाईँलाई त्यो क्षेत्रभित्र प्रवेश गर्न दिँदै हुनुहुन्छ। यति बेला मुख खोलेर प्रभुलाई भन्नुहोस्, प्रभु म आज सर्दैछु, मेरो जीवनको यर्दनलाई म पार गर्दैछु। जुन यर्दनलाई मैले पार गर्न सक्दिनँ, म त्यो यर्दनलाई पार गर्दैछु भन्नुहोस्। तपाईँको जीवनको यर्दन आजसम्म तपाईँलाई कहिले पनि पार गर्न दिएन। कुन चाहिँ स्वभाव थियो तपाईँलाई कहिले पनि पार गर्न दिएन। कुन चाहिँ कुरा थियो तपाईँलाई कहिले पनि पार गर्न दिएन। तर आज येशू ख्रीष्टले त्यस यर्दनलाई सुक्न लाउँदै हुनुहुन्छ। त्यो परिस्थिति अब सुक्दैछ, किनकि प्रभुको महिमा त्यस बाटोबाट भएर जाँदै हुनुहुन्छ। येशू ख्रीष्ट त्यस बाटो भएर जाँदै हुनुहुन्छ। तपाईँको जीवनको यर्दन जहिले पनि बढिराखेको होला, तपाईँको जीवनमा रोक्ने बाधा जहिले पनि बढिराखेको होला, तपाईँको जीवनमा रोक्ने कुराहरू धेरै आइराखेको होला, तर प्रभुले आज त्यो कुरालाई सुकाउँदै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु आज मेरो जीवनको हरेक परिस्थितिलाई म नाङ्दैछु, म आँट गर्छु, म पारी जान्छु। मेरो पुरानो स्वभावदेखि म निक्लिन्छु, आँट गर्छु, म पारी जान्छु। बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्, अनि भन्नुहोस् प्रतिज्ञाको मुलुकमा म टेक्दैछु। विश्वासद्वारा टेक्न थाल्नुहोस्। अनि तपाईँ विश्वासद्वारा टेक्दाखेरि नि तपाईँको दाहिने खुट्टा एक पाइला अगाडि बढ्नुहोस्, एक पाइला अगाडि बढ्नुहोस्। पुरानो ठाउँदेखि तपाईँ सर्नुहोस् अनि भन्नुहोस्, म सरेको छु, म आत्मिक तौरमा सरेको छु, म आत्मिक तौरमा सरेको छु। ओ प्रतिज्ञाको मुलुकमा हामी टेक्दैछौँ यति बेला। प्रभु मेरो जीवनको प्रतिज्ञाको मुलुकमा म टेक्दैछु, मेरो जीवनको प्रभु बुलाटको मुलुकमा म टेक्दैछु, मेरो जीवनको अगमबानीको मुलुकमा म टेक्दैछु, मेरो जीवनको आशिषको क्षेत्रमा म टेक्दैछु, मेरो जीवनको प्रभु नियतिको क्षेत्रमा म टेक्दैछु। म आजदेखि त्यो कुरालाई म पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु, म आजदेखि त्यो कुरालाई म पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु। पवित्र आत्मा, म आजदेखि त्यो कुरालाई पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु, म आजदेखि म त्यो कुरालाई पुरा गर्छु, म आजदेखि त्यो कुरालाई पुरा गर्छु। पवित्र आत्मा, म त्यो पुरा गर्ने व्यक्ति बनिँदैछु यति बेला। प्रभु हेर्नुहोस्, जीवनको कति वर्ष रोकेका थिए तपाईँका छोराछोरीहरू, कति वर्ष त्यो मुलुकमा पुग्छु भन्ने सपना मात्रै थियो, तर आज बोल्दै गर्दाखेरि यहोशूलाई जस्तै एउटा नयाँ सिफ्ट भएको छ, एउटा ऋतु परिवर्तन भएको छ। अनि यो ऋतु चाहिँ यो छोराछोरीको ऋतुभित्र यिनीहरू चाहिँ आफ्नो जीवनको यर्दनलाई क्रस गर्दैछ, पार गर्दैछ, प्रतिज्ञाको मुलुकभित्र पस्दैछ, वचनको मुलुकभित्र पस्दैछ, सामर्थको मुलुकभित्र पस्दैछ, अगमबानीको मुलुकभित्र पस्दैछ, चङ्गाइको मुलुकभित्र पस्दैछ, नियतिको मुलुकभित्र पस्दैछ, जागृतिको मुलुकभित्र पस्दैछ तपाईँका छोराछोरीहरू। प्रभु यो शक्तिलाई म एक एकजनाको जीवनमा बोल्दैछु, यो सामर्थलाई म एक एकजनाको जीवनमा बोल्दैछु, यो भरपुरीलाई म एक एकजनाको जीवनमा बोल्दैछु, येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमाका ताली दिउँ। बस्नुहोस्, बस्नुहोस्। अझ बोलौँ, मैले लामो बोल्नेवाला छु। हजुर, ढाडा पिसाब आएको छैन तपाईँलाई? हो, सुन्न सक्नुहुन्छ? यस ठाउँबाट हामी आत्मिक तौरमा एउटा अब लौकिक संसारदेखि जीवनको हरेक अलौकिक क्षेत्रभित्र पस्ने शक्ति अधिकार निम्ति अहिले मैले प्रार्थना गरेँ। अनि तपाईँको जीवनको तपाईँ सर्दै गर्दाखेरि तपाईँको जीवनको नि अगाडि राखेको सेवकाईभित्र तपाईँ सर्दै हुनुहुन्छ। तपाईँ सर्दै गर्दाखेरि आजको त्यो प्रार्थनाले निर्णयले तपाईँको जीवनमा राखेको विजयभित्र तपाईँ सर्दै हुनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ आजसम्म तपाईँको नाउँमा थियो, तर त्यसलाई तपाईँले उपभोग गर्ने चलाउने व्यक्ति पवित्र आत्माले तपाईँलाई बनाउँदै हुनुहुन्छ। आमेन, आमेन। तर जसै हामी प्रतिज्ञाको मुलुकभित्र पस्छौँ, जब नियतिभित्र हामी पस्दै गर्दाखेरि, जब बुलाटभित्र हामी पस्दै गर्दाखेरि, जब त्यो शक्तिभित्र हामी पस्दै गर्दाखेरि, त्यो चाहिँ कान के हुन्छ भनेदेखिलाई नि त्यो भित्र चाहिँ जहिले पनि नि त्यो आशिषलाई चाहिँ थामेर राख्नुपर्ने हुन्छ। त्यो भित्र चाहिँ जहिले पनि लडाइँ छ। त्यस कारण त हामी जहिले पनि भन्छ क्रिस्चियन जीवनमा लडाइँ छ। बुझ्नुभयो? हामी आशिष त पाएको मान्छे हो नि, तर आशिषलाई चाहिँ जहिले पनि बचाएर राख्नुपर्ने हुन्छ। त्यो आशिषलाई चाहिँ जहिले पनि थामेर राख्नुपर्ने हुन्छ। त्यो आशिषलाई चाहिँ जहिले पनि नि आफ्नो बनाउनु पर्ने हुन्छ। यदि तपाईँ लड्न सिक्नु भएन भनेदेखिलाई तपाईँको जीवनमा नि त्यो आशिष खोसिन्छ, जहिले पनि खोज्ने कोसिस गर्छ। किनभने अर्को एउटा यस्तो शक्ति छ जुन चाहिँ दियाबलसको शक्ति, लुसिफरको शक्ति, भूतात्माको शक्ति, प्रेतात्माको शक्तिले के गर्छ, जहिले पनि त्यो आशिषलाई खोज्ने कोसिस गर्छ। यहाँ हेर्नुहोस् है, तपाईँ नै म जब आशिषभित्र छिर्दै गर्दाखेरि एउटा शत्रु छ, जुन शत्रुलाई चाहिँ जहिले पनि चुनौती हुन्छ। त्यो शत्रुले चाहिँ जहिले पनि के गर्छ, हाम्रो जीवनको आशिषलाई खोज्नु खोज्छ। अनि हामी जहिले पनि लुट्न दिन्छौँ त्यो शत्रुलाई चाहिँ। हामी सबभन्दा माया गरेको शत्रु चाहिँ त्यही जस्तो लाग्छ म क्रिस्चियनले। पस्नु दिन्छ जीवनमा, लुटेर लग्यो, चोरलाई दैलो खोलिदियो अनि के भएको भन्नु। अब चोरको गल्ती कि तपाईँको गल्ती? दैलो खोल्ने चाहिँ आफ्नो गल्ती। चोरको गल्ती चाहिँ, चोर त चोरै हो नि त, चोरको मकसद नै चोर्नु हो। गल्ती चाहिँ त्यो मान्छेको हो जसले चाहिँ दैलो र खिर्की खोल्ला राखिदियो। दैलो र खिर्की बन्द छ भने चोरले चोर्नु सक्दैन। आज तपाईँको जीवनमा पाएको आशिषलाई, पाएको अभिषेकलाई, पाएको शक्तिलाई तपाईँले मैले यो पुस्ताले चाहिँ थामेर राख्नुपर्छ। आमेन, आमेन, आमेन। अब यो लिडरमा अघि के पनि क्षमता छ? यो लिडरमा यहोशूमा के को क्षमता पनि छ? प्रभुको उपस्थितिमा बस्ने क्षमता छ, लडाकुको क्षमता छ, लिडरसिपको क्षमता छ। यो मान्छेसँग लडाइँ गर्ने क्षमता पनि छ नि त। अनि यो मान्छेले आशिषलाई थाम्नको निम्ति के गर्दैछ? अब लडाइँ गर्दैछ। जीवनमा मान्छेले सबै कुरा गर्न मन पराउँछ, तर क्रिस्चियनले गर्नु मन नपरेको चाहिँ लडाइँ मात्रै हो। तपाईँको आशिष जोगाउनु हो भनेदेखिलाई तपाईँ लड्ने व्यक्ति बनिनुपर्छ। तपाईँभित्र नि फाइटरको स्पिरिट हुन जरुरी छ। मैले भन्न चाहेको छ बाहिर मान्छेलाई कुट्ने होइन है, तपाईँभित्र चाहिँ शैतानलाई कुट्ने मान्छे चाहिँ तपाईँ बनिएको हुनुपर्छ। आमेन। यहोशू जब, मलाई थुप्रै यो त लामो कुरा छ, तर म छोटकारीमा तपाईँलाई भन्न चाहन्छु। यहोशू जब यर्दन पार गर्यो, त्यो भूमि आशिषित भूमिमा उसले टेकेको छ, तर त्यो भूमिलाई नि उसले आफ्नो बनाउनु पर्थ्यो, किन त्यो भूमिलाई नि अरूले पनि कब्जा गरिराखेको छ। तपाईँको आशिषको क्षेत्रहरूलाई नि जहिले पनि शैतानले कब्जा गर्ने कोसिस गर्छ। शैतानले पनि दाबी गर्छ यो चाहिँ मेरो हो भनिकन। तपाईँले त्यसलाई उखेलिकन खेद्नुपर्छ। आमेन, आमेन, आमेन। हामी चाहिँ धेरैचोटि भन्छ आशिष पाएपछि सबै कुरा मिलिहाल्छ। होइन मेरो प्रियहरू, आशिषलाई तपाईँ सुन्ने होइन, आशिषलाई चाहिँ उपभोग गर्ने चलाउने व्यक्ति बन्नुपर्छ, आशिषलाई चाहिँ थाम्ने व्यक्ति बनिनुपर्छ। अब म थाम्ने कुरामा आउँदैछु। कसरी थाम्ने त? तपाईँको क्षेत्रमा नि जो जब शत्रुले अधिकार गर्न थाल्छ, शत्रुको पालहरू तपाईँले देख्न थाल्छ, के गर्नुहुने? तपाईँ भाग्ने कि शत्रुलाई लगेट्ने? हजुर हजुर, सातवटा जाति थियो प्रतिज्ञाको मुलुकभित्र, उनीहरूभन्दा अगाडि कब्जा गरेर बसेको। जुन भूमिलाई परमेश्वरले दिनुभयो मोसालाई भन्नुभयो, यहोशूकोमा सरेर इजरायलीहरू, नयाँ पुस्ताका जातिहरू, यङ जेनेरेसन त्यो भित्र पस्दैछ। तर त्यो भित्र पस्दै गर्दाखेरि नि ओगटेको ठाउँहरू छ। अनि यहाँनिर बाइबलले यो कुरा भन्छ, यहोशूको किताब 3:10 पदमा पढ्दैछु। यहोशू 3:10 पद, म अनि यसलाई म एक्सप्लेन गर्न चाहन्छु 3:10 पदलाई आज विशेष गरिकन। फेरि यहोशूले भने, जीवित परमेश्वर तिमीहरूको बीचमा हुनुहुन्छ भने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। उहाँले निश्चय तिमीहरूको सामनेबाट कनानी, हित्ती, यहूदी, परिजी, गिर्गासी, एमोरी र यबुसीलाई धपाउनुहुनेछ। र हेर, सारा पृथ्वीका परमप्रभु करारको सन्दुक तिमीहरूको अघि यर्दनमा जानेछ। यहाँनिर छोडिदिउँ। यहाँनिर के भन्दछ यहोशूले भन्छ, तिमीले थाहा पाउँछौ, औ इजरायलीहरू, तिमीले थाहा पाउँछौ यहाँनिर नि जब हामी अगाडि बढ्दै गर्दाखेरि यो देशलाई, यो आशिषित क्षेत्रलाई श्रापले ओगट्ने राखेको छ, दुष्टले ओगटी राखेको छ, सताउने आत्माले ओगटी राखेको छ। अनि यो कुरालाई चाहिँ तिमीले के गर्छौ? जित्छौ अनि धपाउँछौ।
सुन्नुहोस् है, राम्रो कुरा धपाउँछौ। किन यहोशूले यो कुरा बोल्न सके त? किन बोल्न सके यो? कन्फिडेन्टली यो कुरा किन बोल्न सके लु भन्नुहोस् त, किन बोल्न सके? कसले उत्तर दिँदो रहेछ सुनौ त। हजुर, ऊ आशिषित थियो। हजुर, राइट। यो मान्छेलाई परमेश्वरले नै के भनेको थियो? म तसित हुन्छु, म तसित हुन्छु, म तसित हुन्छु। तपाईँ क्षेत्रमा पुग्नुहुन्छ नि, हामी कहाँनिर गल्ती गरी पठाउँछौँ भनेदेखिलाई नि त्यो आशिषको क्षेत्रलाई नि जब रुल गर्ने समय आउँछ, त्यसले अधिकार गर्ने समय आउँछ, त्यति बेला चाहिँ हामी एक्लै सम्झिन्छौँ। अघि परमेश्वरले के भनेको छ? म तसित हुन्छु, म तसित हुन्छु। यहाँनिर नि कनानीहरूको अगाडि उभिँदा गर्दाखेरि को चाहिँ यहोशूसँग छ? परमप्रभु परमेश्वर यहोशूको साथमा हुनुहुन्छ। आमेन। अनि त्यो परमेश्वरको उपस्थितिमा यो मान्छेले भन्नु सक्दैछ, एरोगेन्ट भएर होइन। सुन्नुहोस् मेरो प्रियहरू, धेरैचोटि चाहिँ शैतान किन भाग्दैन भन्दैलाई चाहिँ नि शैतानलाई चाहिँ मान्छेले निकाल्नु खोज्छ नि त, सक्नुहुन्न। शैतान निकाल्नु चाहिँ नि येशू ख्रीष्टले मात्र सक्नुहुन्छ। अनि त्यो अधिकार चाहिँ मान्छेलाई दिएको छ। अनि येशू ख्रीष्टले भन्नुभयो, म सब दिन र जगतको अन्तसम्म म तिम्रो साथमा हुन्छु। यो पुस्तालाई। आमेन। मर्कूस 16:17 भन्छ, तिमीले के गर्छौ? भूतहरू धपाउँछौ। किन चाहिँ भूतहरू मैले धपाउन सक्छु? किन म भित्र येशू ख्रीष्ट हुनुहुन्छ। सुन्नुहोस् है, यदि यो कुरा बिर्सेन भने नि हामीले जीवनको सारा लडाइँलाई जित्न सक्छौँ। तर जब हामीले यो कुरालाई बिर्सिन्छ नि, त्यति बेला चाहिँ हाम्रो नियम फेममा आउँछ। फेरि म यति वर्षको क्रिस्चियन, भूत भाग्दैन। यति वर्षको अनुभव, भूत भाग्दैन। भूत भाग्ने चाहिँ एउटै नाउँमा हो, त्यो चाहिँ येशू नाउँमा हो। आमेन, आमेन। आज तपाईँले नि जब त्यो क्षेत्रमा पुग्दै गर्दा तपाईँलाई थाहा हुनुपर्छ, लडाइँ तपाईँको होइन, लडाइँ परमेश्वरको। उहाँले नै लडाइँ लड्नुहुन्छ, उहाँले नै विजय कमाइदिनुहुन्छ। तपाईँ र म चाहिँ स्थिर रहनुपर्छ, स्थिर रहनुपर्छ, स्थिर रहनुपर्छ। सिक्दै हुनुहुन्छ जीवनमा? जीवनमा चाहिँ स्थिर रहनुपर्छ। म सेवक हो नि, मेरो जीवनको एउटा उदाहरण भन्छु। मलाई नि लडाइँ मेरो जीवनको देब्रे दाहिने लडाइँ नै लडाइँ छ। मैले आरिसको लडाइँलाई सहनुपर्छ, मैले हेपाइको लडाइँलाई सहनुपर्छ, मलाई खिसीको लडाइँलाई सहनुपर्छ, मैले आरोपको लडाइँलाई सहनुपर्छ, मलाई झुट्टा आरोपको लडाइँलाई नि मैले सहनुपर्छ। हामीलाई दोष लगाइबस्छ त मान्छेले। अस्ति एउटा मान्छेले कमेन्ट लेखेछ मलाई, ब्याङ्क ब्यालेन्सहरू चाहिँ कति छ हौ भनेर। तर मलाई मजा चाहिँ के लाग्यो भनेदेखिलाई नि, मान्छेले मलाई धनी देख्दो रहेछ। मजा लाग्यो मलाई, नाक यत्रो पारे, ओ प्रभु म कमसेकम मलाई धनी त देख्दो रहेछ मान्छेले। तपाईँहरूको जीवनमा नि तपाईँ इमान्दार जिउँदाखेरि तपाईँलाई आरोप लाउँदा कस्तो लाग्छ? हजुर, हामीले बिल्डिङ बनाइरहेको छौँ माथि, अहिले मान्छेले यति साह्रो आरिस लगाएर छ, 4 आना दिनु छ होइन, फेरि मैले दिनुहोस् पनि भनेको होइन, दिनु छैन। हामीलाई चुनौती छ, हामी दिन प्रतिदिन कति प्रार्थना गर्छ देखेको छैन मान्छेले, याद छैन हामी कसरी काम गर्छौँ त्यहाँनिर। यहाँ पास्टर रन्जित जानुभएको, यहाँनिर कतिजना भलिन्टियर्सको केटाहरू गएर सघाएको, कसरी हामी दुःख गर्छौँ। आरिस चाहिँ छ, आएपछि नि आरिस गर्छ, बोली आरिस हुन्छ उनीहरूको, उनीहरूको घोचाएको भनाइ। सुन्नुहोस् है, जीवनको आरोप छ नि, तर के मैले दिएको आशिषको क्षेत्रलाई मैले अधिकार नगर्नु, मैले त्यसलाई अधिकार गर्नुपर्ने हुन्छ। मलाई आरोप लगाइरहोस्, म त्यो बिल्डिङलाई परमेश्वरको भवनलाई बनाउन छोड्दिनँ, किन त्यो बनाउने अवसर चाहिँ प्रभुले मलाई दिनुभएको। म प्रभुसँग धन्यवादी छु, यो युगमा प्रभुले परमेश्वरको भवन बनाउने जिम्मा प्रभुले मलाई दिनुभयो, प्रभुले मलाई छान्नुभयो। म प्रभुसँग धन्यवादी छु। दुःख छ, पीडा छ, अपुग छ, समस्या छ, तर म येशूसँग धन्यवादी छु, किन म त्यसलाई बनाइरहन्छु। जबसम्म प्रभुले मलाई अनुग्रह गर्नुहुन्छ म बनाइ नै रहन्छु। आरोप आओस्, विदेशीले दियो होला, आरोप आओस्, खायो होला। मैले खाएको भए नि म नेपाल आइपुग्ने थिइनँ। यो नेपाल उडेर आएको होइन त, नेपाल हाम्रो चारवटा गाडी छ, सन्तोष भाइकोसँग 5वटा गाडी हो। तपाईँलाई याद छ, यहाँसम्म आइपुग्नु लागि नि, हाम्रो ठाउँबाट यहाँसम्म आइपुग्नुलाई मात्रै खर्च हाम्रो नि 50-60 हजार आउँदा मात्रै हुन्छ, जाँदाखेरि 50-60 हजार। तर के त्यसले पाउँदै गरेको आशिषलाई हामी रोक्नु? तपाईँको जीवनको आशिष आउँदै गरेको कुरालाई हामी रुपियाँ पैसाको मूल्य गरेर हामी रोकिनु, खर्च हुन्छ भनेर रोकिनु, समयको बर्बाद हुन्छ भनेर रोकिनु, दुःख छ भनेर रोकिनु होइन मेरो प्रियहरू। बलिदान चाहिन्छ त्यहाँनिर। तर तपाईँको आशिषको क्षेत्रलाई तपाईँले थामी नै राख्नुपर्ने हुन्छ। प्रभुलाई महिमाको ताली दिउँ न। मैले तपाईँलाई भने यी कुराहरू हुन्छ जीवनमा, तर तपाईँ उभिनु जरुरी छ। प्रभुलाई भन्नुहोस्, प्रभु जीवनको हरेक समयमा उभिन्छु। एकछिन प्रार्थना गरौँ। एक एकवटा निर्णयमा प्रभुले तपाईँलाई लाँदै हुनुहुन्छ आजको दिन। आँखा बन्द गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म जीवनको हरेक समयमा इमान्दार बनिन्छु, म उभिन्छु भनिकन प्रभुलाई भन्नुहोस्। मैले मूल्य किन नतिर्नु परोस्, मेरो आशिष गुमाउँदिनँ भनिकन प्रभुलाई भन्नुहोस्। म त्यो आशिषको लागि आफूलाई कम्प्रोमाइज गर्दिनँ, म आफूलाई होच्याउँदिनँ, म सार्दिनँ मेरो अभिषेकलाई भनिकन प्रभुलाई भन्न थाल्नुहोस्। एकछिन मुख खोलेर प्रभुलाई भन्नुहोस्, एमोरी हित्ती गिर्गासी देख्दै गर्दाखेरि येशूले कम्प्रोमाइज गरेन। उसले भन्दैछ हामी जित्छौँ उसलाई, उसले याद छ अब लडाइँ गर्नुपर्छ, तर ऊ भित्र लडाइँको प्रवृत्ति हालिसकेको छ। ऊ लडाकु हो, उसले जीवन विजय पाएको हो। आज तपाईँले यस ठाउँबाट विजय पाउने मान्छेले तपाईँ घरमा गएर पनि विजय पाउनुहुन्छ। जीवनको अरू लडाइँलाई तपाईँले जित्न सक्नुहुन्छ। आज तपाईँले यस ठाउँको आफ्नो जीवनको लडाइँलाई जित्नुभयो भने प्रभुसँग उभिनुहोस् अनि भन्नुहोस्, प्रभु म इमान्दार हुन्छु, मेरो बुलाटमा इमान्दार हुन्छु, मलाई दिएको रुपियाँ पैसामा इमान्दार हुन्छु, मेरो जीवनको स्वास्थ्यमा म इमान्दार हुन्छु। जब तपाईँ इमान्दार हुन्छ नि, प्रभुले तपाईँको जीवनलाई चलाउनुहुन्छ। प्रभु यो पुस्ता इमान्दार हुँदैछ, म इमान्दार भएर उभिएको छु प्रभु आफ्नो बुलाटमा। म यो कुराको प्रार्थना चाहन्छु, हरेकलाई आशिष दिनुहोस् अनि तपाईँको महिमामा अगाडि बढाउनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ इमान्दार हुन जरुरी छ। यहाँनिर के छ भन्नुहोस्, यस मान्छेले भन्दैछ जित्छ, जित्छ, जित्छ। हेर्नुहोस् है, जित्छ भन्ने कुरा चाहिँ मान्छेले भनेको होइन, मैले होइन। आज म प्रचार गर्दैछु, तपाईँले सिल्भानस तामाङलाई देख्दै हुनुहुन्छ, तर जित्छ भने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। म सब दिन र जगतको अन्त साथसम्म म तिम्रो साथमा छु भने चाहिँ म होइन, तर येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले त्याग्नुहुन्न। आमाले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ, म तिमीलाई त्याग्दिनँ भने चाहिँ जीवित परमप्रभु परमेश्वर आज पनि जीवित हुनुहुन्छ। सुन्नुहोस् है, वचन छ नि, वचन छ मेरो प्रियहरू। जीवनको लडाइँ आउँदै गर्दाखेरि कोही बेला मन पनि दुख्छ, कोही बेला रिस पनि उठ्छ। मैले नि जित्नुपर्छ त्यो कुरालाई, त्यो स्वभावलाई मैले जित्नुपर्छ। अनि त्यो स्वभावले चाहिँ नि कहाँनिर काम गर्छ त? त्यो स्वभावले चाहिँ तपाईँलाई बाहिरी होइन, तर त्यो स्वभावले चाहिँ तपाईँलाई भित्री नि काम गर्न थाल्छ। सुन्नुहोस्, म गहिरो कुरालाई अब सेयर गर्दैछु। त्यो स्वभावले चाहिँ तपाईँको भित्री जीवनमा नि प्रभाव पार्न थाल्छ। यहाँ हेर्नुहोस् है, अब लडाइँ कहाँनिर छ? फर्स्टमा कनानीहरूसँग छ। कनानीहरूसँग फर्स्ट लडाइँ छ। अनि कनानी भनेको चाहिँ नि ट्राफिकर भन्छ। त्यसको अर्थ चाहिँ वास्तवमा के रहेछ भने चाहिँ नि डिल गर्ने, ट्रेड गर्ने है, नराम्रो कुराहरूलाई नि बेच्ने व्यापारी। कनानीले चाहिँ, कनानी भन्ने जातिले चाहिँ के बुझाउँछ? सुन्नुहोस्, आजको दिन हाम्रो जीवनमा अब अहिले एकछिन यो कुरालाई एक्सप्लेन गर्नुभन्दा अगाडि भनौँ। आज त हामी यो जस्तो कनानी गरेर ट्याङ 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 तरवारले लडाइँ गर्नु छैन नि त, हो क्या भन्नुहोस् न। आज यरीहोको पर्खाल हाम्रो अगाडि छ र? छैन नि। तर पर्खाल छ कि छैन अगाडि भन्नुहोस् त? बाधाको पर्खाल छ हजुर, समस्याहरू छ, चोटहरू छ, निराशाहरू छ, हताशहरू छ। भनेको अर्थ नि यो आत्माहरू आज पनि छ। त्यो दिनमा चाहिँ फिजिकल रूपमा देखा पर्थे भनेदेखिलाई अबको यो समयमा चाहिँ नि म आत्मिक कुरालाई गर्दैछु। आत्मिक लडन्तहरू छ कनानीहरू। अनि यो कनानीहरूको आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि यो कनानीहरूको आत्माले चाहिँ नि हाम्रो रुपियाँ पैसाहरूलाई खानु खोज्छ। सुन्नुहोस् है, कनानीले चाहिँ के गर्छ? जहिले पनि रुपियाँ पैसालाई डिल गर्छ। व्यापारी हो नि त।
यो आत्माले चाहिँ के गर्छ? रुपियाँ पैसा ब्याजमा लाउँदै हुनुहुन्छ। रुपियाँ पैसा हजुर ब्याजमा लाउँदै हुनुहुन्छ। अझ नेपालको विदेशमा काम गर्नेहरूलाई यो पनि भन्न चाहन्छु, नेपालको विदेशमा काम गर्नेहरू कतिजनाले चाहिँ ब्याङ्कबाट पैसा पठाउँदैन, हुन्डी कि के गर्छ नि है। हुन्डी नि आशिष छैन है, हुन्डी चाहिँ तपाईँले नि श्राप हो। तपाईँले नि कसलाई कर तिर्नुपर्ने राजालाई कर तिर्नुपर्ने हुन्छ। तपाईँले करदेखि जोगाएको, ट्याक्स जोगाएको हो नि त। हुन्डी गऱ्यो भने चाहिँ तपाईँको ट्याक्स जसले बाँच्छ त्यो पैसा यहाँ पछि बढी हुन्छ। अस्ति मलाई एकजनालाई सोध्दै थिएँ, गुरुबा हुन्डी गरेर पैसा पठाउनु सही हो या गलत हो भनेर सोधेँ। मैले भाइ गलत हो, बाइबलले यो भन्छ। म आज यो भिडियोमा प्रचार हुन्छ, म कतिजना भन्छु विदेशमा नि हुन्डी गरेर नपठाउनुहोस् पैसा, त्यो चाहिँ गलत हो। तपाईँले ट्याक्स तिरेर पैसा पठाउनु पर्ने हुन्छ, त्यो चाहिँ आशिष हो। आमेन, आमेन। सिजरलाई दिने, सिजरलाई दियौ भन्ने चाहिँ येशू ख्रीष्ट हो। सुन्नुहोस् है, किन चाहिँ हामी श्रापी हुँदैछौँ? शैतानले किन चाहिँ यो कनानी आत्माले कसरी काम गर्दैछ? हामी ट्याक्स चोर्दैछौँ नि त, हुन्डी गरेर पैसा पठाउँदैछौँ, अनि हामी के गर्दैछौँ? ब्याजमा पैसा लगाउँदैछौँ। फेरि सुन्नुहोस्, व्यापार गर्नु हुने ब्याजमा पैसा लाउनु पाउनुहुन्न, ब्याजमा पैसा लाउनुहुन्न, पाउनुहुन्न। क्रिस्चियनले ब्याजमा पैसा लाउनु पाउँदैन। मैले विदेशमा नि थुप्रो दिदीबहिनीलाई भेटेँ, इजरायलमा विशेष गरिकन, अनि उहाँहरूले रुँदै भन्यो, गुरुबा मेरोलाई प्रार्थना गरिदिनुहोस्। अनि मैले भन्नुहोस् के को लागि प्रार्थना गरिदिनु, मेरो त 30 लाख डुबेको छ। अनि मैले किन चाहिँ तपाईँले 30 लाख दिनुभयो, यस्तो दुःख गरेको पैसा तपाईँले अर्कालाई किन दिनुभएको? ब्याजमा लगाएको थिएँ कि फर्केकै छैन, लोभले डुबे। सुन्नुहोस्, ब्याजमा पैसा दिनु पाउनुहुन्न तपाईँले। अब ब्याजमा पैसा लिएर विदेश नजानु त भन्ने तपाईँको मनमा आइहाल्यो प्रश्न। हजुर हजुर हजुर, म चाहिँ भन्छु एक शब्दमा नगएको चाहिँ राम्रो। श्रापले जहिले पनि पछ्याउँछ, श्रापले जहिले पनि पछ्याउँछ। तपाईँलाई प्रभुले आशिष दिनुभयो भने नि, तपाईँ येशू ख्रीष्टको उपस्थितिमा बस्ने मान्छेलाई नि प्रभुले बाटो खोल्नुहुन्छ। उहाँ चाहिँ आश्चर्य कर्म गर्ने येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। कनानी आत्माले चाहिँ के गर्छ भन्दैला नि, तपाईँको रुपियाँ पैसामाथि कन्ट्रोल लिएर आउँछ, रुपियाँ पैसामाथि अधिकार लिएर आउँछ। आज क्रिस्चियन जीवन चाहिँ कहाँ आएर अड्केको छ? हामी जीवनको सबै लडाइँलाई जित्न सके, तर यो कनानी आत्माले चाहिँ त्यो रुपियाँ पैसाको लोभले, रुपियाँ पैसाको डरले, जीवनको फिक्रीले चाहिँ नि हामी रोक्यौँ। अब अलिक चर्को पऱ्यो होला, यहाँ आत्मा त नसुनेको भलो हुन्थेछ गुरु भन्दै होला कतिजनाले। हजुर, कनानी आत्माले के गर्दैछ? हजुर हजुर, कनानी आत्माले चाहिँ के गर्दैछ? त्यो कुरा लिएर आउँदैछ। अनि आजको मान्छेको जीवनमा सबैबाट छुटकारा पाए, तर मान्छेले छुटकारा नपाएको छ लोभबाट हो। सुन्नुहोस् है, क्रिस्चियनले कहाँ छुटकारा पाएको छैन भनिदिउँ? त्यसकारण त अस्तिदेखि मैले आज्ञा पालन किन चाहिँ मैले जोड दिएको दिएकै छु, किन चाहिँ आज्ञा पालन गर्नुपर्छ? हाम्रो हरेक आउने वक्ताले किन एउटै कुरा भन्छ? तपाईँलाई स्पष्ट छ त आज्ञा पालन गर्नुपर्छ, हरेक क्रिस्चियनलाई थाहा छ त। तर आज्ञा उल्लङ्घन भएको भएकै छ नि त। आज्ञा पालन गर भन्छ, आज्ञा उल्लङ्घन भइरहेछ, आज्ञा उल्लङ्घन भइरहेछ, आज्ञा उल्लङ्घन भइरहेछ, आशिषको सट्टा श्राप आइराखेको छ। यसकारण यो प्रचार आज म गर्दैछु। पवित्र आत्माले मलाई जोड दिँदै हुनुहोस्। हिजो रातभरि सुतिनँ म, किन भन्नुहोस् त, यस जातिले छुटकारा पाएको थिएन। अनि कुन चाहिँ कुरामा छुटकारा पाएन भनेर प्रभुलाई सोध्दै थिएँ। अनि प्रभुले भन्यो, लोभको आत्माबाट। लोभ लाग्छ तपाईँलाई? लाग्छ? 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 दोस्रो राजाको 5को, दोस्रो राजा 5को 20 देखि 27 सम्म हामी नामन चाहिँ ट्रेडर हो। नामनले नि कोर जाति हुनु लागि के बोकेर आएको थियो भन्नुहोस् त? रुपियाँ पैसा बोकेर आएको थियो, ट्रेडर हो। यो आत्माहरू चाहिँ जहिले पनि हरेक आत्माको कुराबाट सौदा गर्न चाहन्छ। स्पिरिट हेर्नुहोस्, एउटा बोल्दैछु, सातवटा आत्माको कुरा गर्दैछु। 7 च्यालेन्ज एउटा छ, यो भूतात्मा सातवटा प्रकारको छ, अनि सातैवटा आत्मा चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। 7 spirit of the Lord. आज बेलुकी म त्यो कुरालाई घोषणा गर्न चाहन्छु तपाईँको जीवनमा। Thank you बहिनी। यहाँनिर सुन्नुहोस्, कनानी आत्मा रुपियाँ पैसाको आत्मा, लोभको आत्मा। अनि यहाँनिर के हुँदैछ, गेजीले नि त्यो कनानी आइकन त मजाले के भनेको थियो, अगमवक्तालाई पनि आउँछ होला, मलाई छुन्छ होला, मलाई जाति पारिदिन्छ होला। अगमवक्ताले त भेटेन पनि, देखेन पनि, खबर मात्रै पठाइदियो, यर्दन नदीमा 7पल्ट डुबिल्के मार। तर उसले के लिएर आएको थियो भन्नुहोस् त? सौगातहरू लिएर आएको थियो, रुपियाँ पैसाहरू लिएर आएको थियो। तर गेजीलाई चाहिँ के भयो, स्वाट्टै लोभ लाग्यो नि त, आहा हाम्रो बुढोले त ल्याएन हौ, छोडिदियो यसलाई त, त्यसै जाति पारा छोडिदियो। अभिषेक चाहिँ सित्तैमा हो, अभिषेकले चाहिँ इनाम पाउँदैन। अभिषेकको लागि चाहिँ मूल्य तिर्नुपर्ने हुन्छ। आमेन। जाति मैले पारेको होइन नि, यीशु ख्रीष्टले पारेको हो। तपाईँ यीशु ख्रीष्टसँग जब धन्यवादी हुनुहुन्छ त्यति बेला प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँ मान्छेसँग पर्दैन। सुन्नुहोस् है, लोभको आत्मा। अनि गेजीलाई के भयो, टक्कै त्यो आत्माले छोयो। अनि गेजी कुद्दै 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 गरेको हुन्छ, अहो हाम्रो त पहाडबाट त अगमवक्ता रहेछ कि, हामीलाई त अलिकति त्यो लुगा फाटा त पठाइदिनु अरे। फेरि मालिकले भनेको होइन, ढाँटेको नि त, उसलाई लोभ लागेको थियो। उसले जब त्यो सबै कुरा लियो, उसले लुकायो, अनि आफ्नो मालिकको अगमवक्ताको अगाडि पुग्दैन अगमवक्ताले के भन्दैछ, ए त्यो कहाँ थिइस्? म त यहीँ नै थिएँ त हजुर। तैँले नामनकोबाट तैँले लुगा अनि त्यो पैसाहरू लिँदै गर्दाखेरि के म आत्मामा तसित थिइनँ र? यहाँ हेर्नुहोस्, अगमवक्ताले यस्तो पावरफुल कुरा बोल्यो, अगमवक्ताले यस्तो शक्तिशाली कुरा बोल्यो। त्यो त्यहाँनिर उभिँदै गर्दाखेरि म आत्मामा तँसित थिइनँ र? आत्मामा जिउने मान्छे, आत्मामा जिउने मान्छेलाई नि सुनले फरक पार्दैन, आत्मामा जिउने मान्छेलाई रुपियाँले फरक पार्दैन, आत्मामा जिउने मान्छेलाई नि गाडीले फरक पार्दैन, आत्मामा जिउने मान्छेलाई नि तपाईँको जीवनमा के हुन्छ होला र के हुँदैन भन्ने कुरालाई फरक पार्दैन। मेरो प्रियहरू, कनानी आत्माले चाहिँ के गर्छ भन्नुहोस् त? जहिले पनि जीवनको फिक्री अनि जीवनको कुरामा ल्याइ पुऱ्याउँछ। यहाँनिर आत्माको उपस्थितिमा बस्ने मान्छे पनि कनानी आत्मा आउने बित्तिकै के गर्दैछ? गेजी पुग्लुको लड्यो। अनि के लिएर आयो त्यो? त्यो आत्मा आउँदा के आयो त? त्यसले उसको जीवनमा के खराबी ल्यायो त? कोर सार्यो। रुपियाँसँग के आयो भन्नुहोस् त? कोर आयो। रुपियाँसँग कोर आयो। आज थुप्रो कोरीहरू छ, थुप्रो कोरीहरू छ, थुप्रो कोरीहरू छ। बाहिर छैन घाउ, भित्र छ कोरीहरू। परमेश्वरको उपस्थितिबाट निक्लेर जानु पर्यो, अगमवक्ताको उपस्थितिबाट निक्लेर जानु पर्यो। जिन्दगीभर कोरी भयो त्यो मान्छे। किन भन्नुहोस् त? लोभको आत्माले। लोभको आत्माले नि परमेश्वरको सङ्गति अनि उपस्थितिको टाढा लगेर जान्छ। आज तपाईँलाई लोभ लाग्छ रुपियाँ पैसाको? यत्रो जमिनको लोभ लाग्छ? हजुर, जमिनको लागि मार्छु काट्छु भनेर उभिनुहुन्छ। यो जमिन यहाँ छोड्छ मेरो प्रियहरू, छोड्छ है, यहाँनिर छोड्छ, छोड्छ। लोभ लाग्छ? तपाईँ त हक अधिकार भन्नुहुन्छ नि है। तपाईँको हक अधिकार चाहिँ नि के भन्छ? तिमी संसारको हुँदो हो त संसारको मान्छेले तिमीलाई माया गर्थ्यो, तिमी संसारको होइनौ भने कुन चाहिँ व्यक्तिले भन्नुभएको? यूहन्ना 15 कति पदमा भन्नुभएको? हजुर, त्यस तपाईँले खोज्नुहोस्, सुन्नुहोस् है, तिमी संसारको हुँदो त संसारको मान्छे, हामी संसारको होइनौँ मेरो प्रियहरू। त्यसकारण यहाँको लोभमा, यहाँको कुरामा नरहनुहोस् न, स्वर्गमा धन थुपार्ने व्यक्ति बनिनुपर्छ। आमेन। आज लोभको आत्मादेखि तपाईँले विजय पाउनुपर्छ। आमेन। आज मान्छे कहाँ ग्रसित छ? आज चर्च कहाँ रोकिएको छ? चर्च रोकिएको ठाउँ चाहिँ लोभको आत्माले हो। लोभीहरू छ। आज सप्लाई गर्नु सक्छ, खर्च गर्नु सक्छ भयङ्कर, तर प्रभुको लागि दिनु जान्दैन। मैले दुःख लाग्दो क्रिस्चियनहरूको गति चाहिँ यस्तो छ। म सबको कुरा गर्दिनँ, धेरैको चाहिँ भेटिहाल्दाखेरि 10 रुपियाँ खोज्छ, तर नि अहिले नि बाहिर वाइ वाइ चाउचाउ मोमो खानु पऱ्यो भने 100 रुपियाँ खर्च गर्छ बरु। हजार हजारको लुगा किन्नु सक्छ, तर हजार भेटीमा हाल्नु सक्दैन फेरि। सुन्नुहोस् है, त्यो कुन चाहिँ आत्माले काम गरेको? हजुर हजुर, कनानी आत्माले काम गर्दैछ। आज यो कनानी आत्मालाई छुटकारा पाउँछ। नम्बर 1 कुरा, तपाईँ लोभको आत्माबाट अलग हुनुपर्छ। नम्बर 2 चाहिँ के छ भने कनानी जाति चाहिँ के छ? इजरायली पवित्र जातिसँग मिक्स हुन्छ। कनानी जाति चाहिँ कस्तो हो भनेदेखिलाई नि तपाईँ अन्य जातिसँग लभ गर्छ नि, हौ त्यस्तो अन्य जातिसँग मैले लभ गरेँ के भयो?
तपाईँले अन्य जातिसँग सम्बन्ध गाँस्नु पाउँछ या पाउँदैन? म एक शब्द भन्छु, त्यो चाहिँ कनानी जातिसँग तपाईँ मिलेको जस्तै हो। अनि येशू ख्रीष्टले भन्नु, परमेश्वरले भन्नुभएको थियो कनानी जातिलाई के गर, नाश गर, मिल भनेको छैन। म आत्मिक कुरा गर्दैछु है, मैले अन्य जातिलाई नाश गर्नु भन्ने होइन। फेरि अन्य जातिसँग तपाईँले सम्बन्ध गाँस्नु पाउनुहुन्न। छोरीहरू अन्य जातिसँग बिहा गर्नु पाउनुहुन्न, छोराहरू अन्य जातिसँग बिहा गर्नु पाउनुहुन्न। जब तपाईँले बिहा गर्छ के हुन्छ, म यसको कन्सिक्वेन्सेस म अब तपाईँलाई भनिदिउँ। अन्य जातिसँग बिहा गरिसकेपछि तपाईँको नानी जब जन्मिन्छ नि, त्यो पुस्ता चाहिँ परमेश्वरलाई विश्वास नगर्ने पुस्ता जन्मिन्छ। शैतानले चाहेको छ अविश्वासी पुस्तालाई खडा गर्न चाहन्छ, अनि तपाईँले शैतानलाई सहायता गर्दै हुनुहुन्छ। अविश्वासी पुस्ता, कन्फ्युजन पुस्ता। कनानी आत्माले चाहिँ जहिले पनि तपाईँलाई नि दोधारमा पार्छ। बिहा गर्यो कि नगर्नु, दोधार भयो म त, जो किन जो दोधार भयो म त। प्रभुको आत्माले होइन, कनानी आत्मा। सुन्नुहोस् है, अनि त्यो आत्माले चाहिँ के गर्छ, तपाईँको जीवनमा बिहाभित्र कभनेन्ट छ नि त, करार छ, अनि त्यो वैवाहिक करारलाई चाहिँ नि कनानी आत्माले बाङबुङ बनाइन्छ। आज किन भागेर बिहा हुँदैछ? छोरीहरू भागेर बिहा नगर्नु। कतिजना भागेर बिहा गर्नुभयो हात नउठाउनुहोस्, तर म एउटा कुरा भन्छु, भागेर बिहा गर्नु सही होइन, त्यो चाहिँ कनानी आत्माहरू हो। सुन्नुहोस् है, अब आत्माको नाम पनि भनिदिँदैछु, पाउनुहुन्न तपाईँले। अनि जब तपाईँले भागेर करार भङ्ग गरेर बिहा गरिसकेपछि तपाईँको करार भङ्ग भयो, अनि करार भङ्ग भएपछि चाहिँ नि शैतानले नि तपाईँबाट परमेश्वरको योजना पुरा गर्ने जातिलाई जन्माउनु दिँदैन, तर परमेश्वरको योजना चाहिँ विफल हुन्छ। परमेश्वरको योजना चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरको करारलाई पुरा गर्ने जातिलाई नि हामी जन्माउनु हो, पवित्र जातिलाई। आमेन, आमेन। बाइबल पढौँ न त, मैले ढाँटे भन्छ होला तपाईँले। मलाकीको किताब त्यसको 2:14 अनि 15 पदमा यही लेखेको छ, पढिदिनुहोस् त जोडले। दुईटा बिहा गर्नु पाउने रहेछ हजुर? घरमा बुढी छ भने अर्कालाई पनि I love you भन्नु पाउने रहेछ वाट्सएपमा। उसलाई पनि मनपर्छ, उसलाई पनि म माया गर्छु, तिमीलाई पनि म माया गर्छु, मिलाएर राख्छु नि भन्नु पाउने रहेछ? पाउँदैन। कनानी आत्मा हो। अनि हामीले के गर्नुपर्छ, वैवाहिक सम्बन्धमा आएको करारलाई चाहिँ परमेश्वरले इज्जत गर्नुहुन्छ। अनि परमेश्वरको योजना चाहिँ के हो भनेदेखि त्यहाँनिर के गर्नु, पवित्र जाति खडा गर्नु हो। यहाँ हेर्नुहोस् है, पवित्र जाति जन्माउनु र पवित्र जाति नजन्माउनु चाहिँ तपाईँ मेरो हातमा छ। आज यो सम्बन्धमा बाङबुङ भयो भने चाहिँ के हुन्छ, पवित्र जाति होइन तर दुष्ट जातिहरू खडा हुन्छ, जस्तो कनानी जातिहरू खडा भए। हेर्नुहोस् है, यो चाहिँ आमा ए दिदीबहिनी नयाँ दाजुभाइहरूलाई म विशेष गरी भन्न चाहन्छु, आज त्यो जाति खडा हुँदै गर्दा के हुनुपर्छ, तपाईँको बिहा ठिक हुन जरुरी छ। आमेन, आमेन। अब यो जातिलाई जित्नको निम्ति अब्राहमले के गरे त, हामीले उत्पत्ति 12:1-6 हेऱ्यो भने जब ऊ कनानमा पुगे नि, यो मान्छेले त्यो ठाउँमा के गर्यो भन्नुहोस् त, वेदीलाई बनायो, वेदीलाई बनायो। यो आत्मालाई जित्नको निम्ति चाहिँ नि तपाईँको प्रार्थना हुन जरुरी छ। आमेन। यो आत्मालाई जित्नु पनि पर्यो नि त, लोभको आत्मालाई जित्नु पर्यो, अन्य जातिसँग प्रेममा फस्ने आत्मालाई जित्नु पर्यो, करार भङ्ग गर्ने आत्मालाई जित्नु पर्यो। कति बेला जित्न सक्नुहुन्छ? जब तपाईँको जीवनमा प्रार्थनाको समयलाई सुरु गर्नुहुन्छ। आज छोरीहरू, सुखी जीवन नि येशू ख्रीष्टले दिनुभएको, तपाईँको क्षेत्रमा नि त्यो आशिषलाई तपाईँले थामिराख्नुपर्छ। आमेन। त्यो क्षेत्रलाई थामिराख्नुपर्छ। यो स्पिरिटलाई डाँटौँ, प्रार्थना गरौँ। लोभ, अन्य जातिसँगको सम्बन्ध गाँच्दै हुनुहुन्छ भने आज तोडिदिनुहोस् भने प्रभुलाई भन्नुहोस्, प्रभु म यो क्षेत्रलाई आज विजय पाउँछु। मुख खोलिकन प्रार्थना गर्नुहोस्, भन्नुहोस् प्रभु म प्रार्थना गर्ने व्यक्ति बनिन्छु, आजदेखि यो आत्मालाई म निकाल्छु, म विजय बनिने व्यक्ति बनिन्छु। प्रभु यति बेला तपाईँको विजयलाई बोल्दैछु। आज डरको यो प्रभु, आज यो लोभको आत्मा निस्केर जान्छ। म येशू ख्रीष्टको नाम र रगत पर लोभको आत्मालाई मण्डलीमा एकैजनाको जीवनमा अब ठाउँ छैन, म त्यसको जरैसँग उखाल्दैछु। म येशू ख्रीष्टको नाममा स्वतन्त्र घोषणा गर्दैछु, निस्केर जा, निस्केर जा। ए कनानी आत्मा, ए गडबडको आत्मा, त मण्डलीभित्र आउन पाउँदैनस्। म तेरो दैलोलाई म बन्द गर्दैछु। म येशू ख्रीष्टको रगत तँलाई 500 म निकाल्दैछु। प्रभु आजदेखि मण्डलीले पवित्र जातिलाई जन्माउँछ। मण्डली चाहिँ तपाईँको वचनमा स्ट्यान्ड हुन्छ अनि तपाईँको महिमा हुन्छ येशू ख्रीष्टको नाउँमा, आमेन। अब दोस्रो कुरा, दोस्रो जातिको हो, कनानी, हित्ती, हित्ती, हित्ती भनेको चाहिँ नि डर भनेको। हित्तीको आत्माले चाहिँ के गर्छ? डरलाई लिएर आउँछ। अनि हाम्रो जीवनमा चाहिँ नि आज याद छ, मान्छे चाहिँ सबैभन्दा बेसी अहिले हित्तीको आत्माले ग्रसित छ। डरको आत्मा, हित्तीको आत्मा। हित्तीहरूले काम चाहिँ के थियो? डर देखाउनु इजरायलीहरूलाई, तर्साउनु, आतङ्क मचाउनु। हित्तीको आत्माले चाहिँ डरको आत्मा। आजको दिन नि संसार चाहिँ सबैभन्दा बेसी हित्तीको आत्माले ग्रसित छ। आज संसारमा नि मान्छेलाई कसको आत्माले घेरेको छ भन्छ? हित्तीको आत्माले, डरको आत्माले। अनि आज थुप्रो प्रकारको डरहरू छ। ला मलाई उछिन्छ कि डर, सेवकाईमा पनि, सेवकाईभित्र पनि डर छ। अब यो त क्रिस्चियनले साह्रो बुझ्छ नि, मलाई पो उछिन्छ कि, मेरो पो जरा काट्छ कि, मेरो पो पत्ता साफ हुन्छ कि, यो सबै भाषा चाहिँ क्रिस्चियनहरूको हुँदैन हौ। तपाईँ डराउनु पर्दैन, हित्तीको आत्माले ग्रसित हुनु पर्दैन। तपाईँहरूलाई शान्तिको आत्मा दिनुभएको येशू ख्रीष्टले। तपाईँको अभिषेकमा जिउनुहोस् न, तपाईँ किन डर? हजुर, हामी जस्तै जोसा जस्तै एक्टिङ अहिले सबले सिकेको छ। जोसा जस्तै कराउनु, जोसा जस्तै आराधना गर्नु, जोसा जस्तै भलिन्टियर रातो ज्याकेट लाउनु राम्रो हो नि। जोसाको दिनमा जोसै जस्तो मिटिङ गर्छ, राम्रो, स्याबास भन्छु म चाहिँ, मलाई मन दुख्दैन, स्याबास भन्छु। तर नि मलाई जुन बुलाट दिएको छ नि, त्यो बुलाट चाहिँ उसलाई दिएको छैन, मलाई चाहिँ बुलाट दिएको हो। मलाई बुलाट दिँदा प्रभुले के भन्नुभएको छ? तैँले चाहिँ मेरो जवान दुलहीलाई चाहिँ तयारी पार्नु भनिकन। म चाहिँ मेरै काम गरिरहेको छु, म जस्तै काम गर्ने गर्छ गरोस्, मलाई म डराउँदिनँ। हित्तीको आत्मालाई काम गर्न दिँदैन, म डराउँदिनँ। तिमीहरूको निम्ति जे योजना मैले बनाएको छु म जान्दछु, परमप्रभु भन्नुहुन्छ, त्यो चाहिँ बुराइको निम्ति होइन, त्यो चाहिँ भलाइको लागि हो। तपाईँको निम्ति त योजना पहिल्यै बनिएको छ, त्यो पनि भलाइ छ भनेपछि तपाईँ किन टेन्सन? हजुर, हित्तीको आत्माले चाहिँ आतङ्कित बनाउँछ, डर देखाउँछ। आज मान्छे जीवनको डर छ, अब तपाईँले प्रार्थना डरको आत्माले होइन, हित्तीको आत्मालाई तपाईँले के गर्नुपर्छ? निकाल्नुपर्छ। जीवनको डर लाग्छ, सेवकाई निक्लिन डर लाग्छ जवानहरू। आजकल त सेवकाई भने स्यालेरी कति? यीशु ख्रीष्ट कति स्यालेरीमा चाहिँ काम गर्नुभएको होला? 3.5 वर्ष। हजुर, यीशु प्रभु कति स्यालेरीमा काम गर्नुभएको आजभन्दा 2000 वर्ष अगाडि? 3.5 वर्ष मिनिस्ट्री गर्नुभयो त उहाँले। हजुर, बिना स्यालेरी। जसले बुलाट दिनुभयो, बुलाट दिनेले खानु दिन सक्नुहुन्छ, बुलाट दिनेले पाल्न सक्नुहुन्छ, बुलाट दिनेले बेटर केयर गर्न सक्नुहुन्छ। आमेन। आज मेरो बुलाटमा होइन, यीशुको बुलाटमा उभिने मान्छे चाहिँ नि खाना लाउनु कुनैमा दुःख हुँदैन। त्यसकारण नडराउनुहोस्। आज सेवकाई गर्नु लागि नडराउनुहोस्। डरको आत्मालाई तपाईँले पन्चाउनुपर्छ। आज तपाईँ विजयमा उभिन सक्नुपर्छ। गन्तीको किताब 21:1-4 हेऱ्यो भने त्यहाँ के लेखेको छ? छिट्टो पढ्नुहोस्। इफिसीको किताब 6:10 अनि 11 पद। इफिसी 2 युद्ध होरमा, युद्धको ठाउँ, रणभूमिको ठाउँ। यहाँनिर हेर्नुहोस्, यो आत्माले के गर्छ? जहिले पनि डर देखाउन खोज्छ, लुट्नु खोज्छ। यो आत्मालाई के गर्नुपर्छ? लड्नुपर्छ। तपाईँ डरलाई जित्नु चाहिँ के गर्नुपर्छ? युद्ध गर्नुपर्छ, युद्ध गर्नुपर्छ, घोषणा गर्नुपर्छ। बाइबलले घोषणा गर्न सिकाएको हो। बाइबलले यो कुरा भन्छ कि इफिसीको किताब 6:10 अनि 11 पदमा यसरी लेखेको छ। छिटो पढिदिन्छु जोडले। परमेश्वरको हतियार धारण गर न, अरे लड न, लड न, युद्ध गर न, किनभने हतियारहरू अलरेडी रेडी छ। आज चर्चलाई चाहिँ सबै कुरा परमेश्वरले दिइसक्नु भएको छ। यदि चर्चले जान्यो भने नि जीवनको सारा डरदेखि हतियार छ, तपाईँले जित्न सक्नुहुन्छ, आतङ्कदेखि जित्न सक्नुहुन्छ। तपाईँले जब जित्नुहुन्छ नि तपाईँको जीवनमा के हुन्छ भन्नुहोस् त? तपाईँका शान्ति र आशिषलाई थामिराख्छ, तपाईँको घर आशिषित हुन्छ। आज डरको आत्मा चाहिँ के को आत्मा? हित्तीको आत्मा। आज मान्छेलाई विभिन्न प्रकारको डर छ, जीवनको डर छ है, शैतानले ल्याएको डर छ, लोग्ने स्वास्नीमा डर छ, छोड्छ कि है, नानीले पो त्याग्छ कि, आमा बाउलाई डर छ, मण्डलीमा पास्टरलाई डर छ, खोसी पो दिन्छ कि, भोलि मलाई पो हर्काउँछ, मलाई पो उछिन्छ कि, मेरो नजिकमा आएर पो अर्को चर्च खोल्छ कि, मान्छेलाई डरै डर। किन डर छ नि त। आज कतिजनाले डरले यहाँ सेवा पठाएन, किन याद छ?
सिल्वानासले लगेर जान्छ होला भनेर। म लाँदिनँ नि, म नेपालको नानीलाई लानु सक्छु र सक्दिनँ। मैले नेपालको त्यो नानीलाई लाँदैछु जो नेपालको ड्रग एडिक्ट छ, जो बदमास छ, मेरो घरमा राखेर बनाउँदैछु। अहिले पनि 3जना छ। ऊ त्यहीँबाट बनेर आएको त एकजना यहीँनिर छ, ऊ त्यहाँ उठाउँ त भाइ, फर्काइदिएँ त मैले, अन्त लाँदिनँ म, फर्काइदिएँ कि। आज भलिन्टियर काम गर्दो रहेछ, मलाई मजा लाग्यो। यो केटा ड्रग एडिक्ट थियो, यो केटा एक दिन मेरोमा आएर बसेको। कति महिना बस्यो हजुर? 3 महिना। फर्काइदिएँ त मैले अन्त। ऊ आज हट्टाकट्टा नौजवान तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर। बस भाइ, नडराउनुहोस् मसँग। आज मान्छेलाई के छ, कुन चाहिँ मिनिस्ट्रीले लान्छ होला, नडराउँदा पनि हुन्छ। हाम्रो काम चाहिँ बनाउनु हो, हाम्रो काम चाहिँ बिगार्नु होइन। त्यसले गर्दा डर हित्तीको आत्मालाई निकालेर फ्याँक्न सक्नुपर्छ। आमेन। अनि आज परमेश्वरले दिनुभएको हात जब हामी चलाउँछौँ, यो आत्मालाई हामी के गर्छौँ? विजय पाउँछौँ। आमेन। अब कुन चाहिँ आत्मा रह्यो? हित्तीदेखि के गर्यौँ हजुर? हिब्बी भन्ने रह्यो। हिब्बी भन्ने चाहिँ जसले चाहिँ हाम्रो जीवनशैलीमा असर पार्दो रहेछ। हेर्नुहोस् है, यो आत्माले चाहिँ हाम्रो जीवनशैलीमा कसरी असर पार्छ भनेदेखिलाई नि, यो आत्माले चाहिँ जहिले पनि हाम्रो जीवनमा नि गलत कुराहरूलाई बोलिदिन्छ, जहिले पनि विवादलाई खडा गरिदिन्छ। हिब्बीको आत्माले चाहिँ जहिले पनि विवादलाई खडा गरिदिन्छ। याद छ, विवाद जहाँ पनि आज मान्छेको जीवनमा नि यो आत्माले काम गरेको के छ? विवाद खडा हुन्छ। सुन्नुहोस् है, अब अलिक म छोटो छोटो पनि जान्छु किनभने निकै समय बितिसकेछ। हिब्बीको आत्माले चाहिँ के गर्छ? विवादलाई खडा गर्छ, कन्फ्लिक्ट लिएर आउँछ। अझ चर्च किन चाहिँ शान्तिले बस्न पाएको छैन हजुर? जेबमा पनि के छ? विवाद। पुग्लुङ्ग पछाडि लड्यो, अरे पवित्र आत्माले त अगाडि पो लडाउनु पर्थ्यो, विवाद। अन्य भाषा बोल्यो, विवाद। अगमबानी बोल्यो, विवाद। चङ्गाई भयो, विवाद। अस्ति प्रभुले मलाई अगमबानी बोल्नु दिनुभयो रोस हसनामा, हौ यो टेप चाहिँ लगाइदिनु, लेखेछ क्या, चिने पनि मैले, फेरि थाहा पनि पाएँ, को लेख्ने पनि कतिलो रहेछ। हिजो अस्ति हिन्दूबाट चाहिँ भर्खर क्रिस्चियन भएको, तिमीहरूले छुटकारा पाएको छैन, अनि तिमीहरूले छुटकारा नपाएर उनीहरूले छुटकारा बोलेर कहाँ हुन्छ? तिमीहरू मनगढन्त कुराहरू बोल्दैछौ, तिमीहरूले बाइबलको सिद्धान्तको विरुद्धमा बोल्दैछौ, तिमीहरूले त त्यसरी बोलेको छैनौ, बाइबल तिमीहरूले धेरै पढ्नुपर्छ, तिमीहरूले छुटकारा पाएको छैनौ भनेर लेखेको रहेछ। अमै कन्सिरी त कम्ती तात्दैन नि एकताल त। मैले मन त बनाइसकेको थिएँ, त्यसलाई बोलाएर नि सोध्नु लागि, छुटकारा चाहिँ नि त्यो भयङ्कर जान्नेले चाहिँ कतिवटा आत्मा बचाइस् भनेर सोध्नु मन लागेको थियो। त्यो भयङ्कर मैले छुटकारा पाएको छैन भन्नेले चाहिँ कतिजना ड्रग एडिक्ट चाहिँ प्रभुमा फर्काएर ल्याइस् सोध्नु मन लागेको थियो। मलाई चाहिँ शरीरले चाहिँ त्यस्तो गर्नु मन लाग्छ नि त, तर प्रभुले मलाई भन्नुभयो बदला लिने काम चाहिँ मेरो हो। शान्ति भयो क्या। अहिले मलाई नि त्यो मान्छेसँग रिस उठ्दैन। मैले तपाईँलाई सत्य भनेको, मलाई रिस उठेको थियो। विवाहित मैले त्यो अगमबानी नि मैले बोलेको होइन, अगमबानी आज सुनिराख्नुहोस्। अगमवक्ता चाहिँ, साधुजीले मिठो कुरा भन्नुहुन्छ, अगमवक्ता चाहिँ यो नि लाउड स्पिकर जस्तो, यो लाउड स्पिकरले मैले जे बोल्दैछु त्यसले पनि त्यही मात्रै बोल्छ। तर यो लाउड स्पिकरले नि मैले आत्मा भने, म भन्दिनँ आत्मा भने उसले भन्छ, प्रतिक्रिया जनाउँछ? जनाउँदैन। अगमवक्ता चाहिँ खबर सुन्ने र खबर भन्ने मात्रै हो। खबर कसको हो? येशू ख्रीष्टको। किन यसरी बोल्छ तिमी सिल्वानस? म होइन नि त, त्यो त मैले त बोलिदिएको त प्रभु भन्नुहुन्छ मात्रै भनेको। बोल्ने को थियो? येशू ख्रीष्ट। अनि जब येशू ख्रीष्ट बोल्नुहुन्छ नि, धेरै मान्छेलाई पच्दैन, पच्दैन, धेरै मान्छेलाई पच्दैन। किन येशू ख्रीष्टले अनौठो बोल्नुहुन्छ नि, येशू ख्रीष्टले अनौठो काम गर्नुहुन्छ। थुकेर कोही बेला के गर्नुहुन्छ, माटो नि आँखामा लगाइन्छ, जा गएर अब धोएर आइज भन्छ। चिची चिची घिन लाग्यो, थुक त लाउँदिनँ आँखामा भन्ने जाति हुँदैन त्यस्तोहरू। विश्राम दिनमा निको पार्नुहुन्छ येशू प्रभुले। येशू प्रभुको काम गर्ने तरिका मान्छेको दिमाग अनि बुद्धिभन्दा भिन्दै छ। आमेन। यो कुरा प्रमाण भइसकेको छ। आजभन्दा 2000 वर्ष अगाडि चारवटा सुसमाचारमा येशू प्रभुले रेडिकल प्रकारले काम गर्नुभयो। उहाँ चाहिँ उहाँको आत्मा हो। उहाँले कसरी बोल्नुहुन्छ त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। सुन्नुहोस् है, त्यो चाहिँ मैले बोलेको होइन। विवाद हिब्बीको आत्मा चाहिँ जहिले पनि विवादको आत्मा, नहुनु पर्थ्यो, यसो कसरी भयो, जहिले पनि राम्रो काम हुन आँटेको छ नि विवाद भएछ। आज तपाईँलाई विवाद मात्रै गर्न मन लाग्छ, तपाईँ स्मार्ट होइन, तर तपाईँलाई हिब्बीको आत्माले ग्रसित हुनुहुन्छ। तपाईँले छुटकारा पाउनुपर्छ। आमेन, आमेन, आमेन। अब कुन चाहिँ आत्मा रह्यो? परिजी। परिजी भनेको चाहिँ नि सुरक्षाको बार नभएको गाउँ भनेको या सहर भनेको, सुरक्षाको बार नभएको। सुरक्षाको बार भनेको चाहिँ के होला? हजुर हजुर, तपाईँको जीवनको सुरक्षाको बार को हुनुहुन्छ? हजुर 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 हजुर, येशू ख्रीष्ट सुरक्षाको बार हो तपाईँको जीवनको, पक्का। परिजी भनेको चाहिँ तपाईँको जीवनमा नि असुरक्षित महसुस गर्नु, किन तपाईँको सुरक्षाको बार चाहिँ छैन। यो आत्माले जहिले पनि तपाईँको जीवनको बारलाई नि हटाइदिन्छ अनि तपाईँ असुरक्षित महसुस हुन्छ। असुरक्षित भन्ने कुरा बुझ्दै हुनुहुन्छ? बाइबलको खण्ड पढौँ तब तपाईँले कुरा राम्रो बुझ्नुहुन्छ। एजेकियलको 38:10 अनि 11 पद। एजेकियल 38:10 अनि 11 पद। यहाँ शैतानले चाहिँ जहिले पनि आक्रमण चाहिँ त्यो व्यक्तिलाई गर्छ जसको प्रार्थनाको वाल छैन। यहाँ हेर्नुहोस् है, परिचयको काम चाहिँ के हो? तपाईँको जीवनको सुरक्षाको घेरालाई नि हटाइदिन्छ अनि असुरक्षित महसुस गर्नु, असुरक्षित महसुस गर्नु, अनप्रोटेक्टेड फिल गर्नु। तपाईँ नि जीवनमा नि कतिजनालाई के भन्छ, म त सुरक्षित लाग्दैन आफूलाई, म त हुँदैन होला हौ, म त यस्तो। यहाँ हेर्नुहोस्, आज म तपाईँलाई सिम्पल कुरा भनिदिउँ, यो आत्माले चाहिँ जहिले पनि के गर्छ, उजाड पार्न खोज्छ। तपाईँको जीवनलाई चाहिँ तपाईँले सुरक्षा राख्नुपर्छ प्रार्थनामा, येशू ख्रीष्टको रगतमा। तपाईँको जीवनलाई चाहिँ नि तपाईँले सुरक्षा राख्नुपर्छ परमेश्वरको वचनमा। तपाईँको जीवनलाई चाहिँ सुरक्षा राख्नुपर्छ केमा? केमा? दुईटा कुरा भने मैले छिटो छिटो। केमा? केमा? तपाईँको जीवन चाहिँ सुरक्षा राख्नुपर्छ उहाँको आराधना गरिकन। सुन्नुहोस् है, तपाईँको जीवनमा असुरक्षित कुराहरू ल्याउने, इन्सेक्योर। कोही मान्छे नि जीवनमा जिउँदा जिउँदा घरभित्र इन्सेक्युरिटी फिल गर्छ। तपाईँको विश्वासको पर्खाललाई नि शैतानले लडाइसक्यो। तपाईँको नि सुरक्षाको घेरा छैन। त्यसले के गर्दैछ भन्नुहोस्, शत्रुले चाहिँ त्यहाँ काम गर्छ जहाँ चाहिँ तपाईँले नि असुरक्षित महसुस गर्छ। तपाईँले सोच्नु ठुलो कुरा थिएन, तर शत्रुको युक्ति चाहिँ के हो? म त्यो कुरालाई आक्रमण गर्छु जसको सहर चाहिँ के छैन, सुरक्षाको पर्खाल छैन, मूल ढोका छैन, भनेको चाहिँ तपाईँको प्रार्थना छैन, तपाईँको जीवनमा सुरक्षा येशू ख्रीष्टको रगत छैन। शैतानले बाङबुङ बनाइन्छ। आज तपाईँको जीवनमा नि तपाईँको आशिषलाई गार्ड गर्नु हो भनेदेखिलाई नि तपाईँको जीवनको सुरक्षाको घेरालाई बढाउनु जरुरी छ। आमेन, आमेन, आमेन। ओके, अब अगाडि बढौँ। हजुर, येशूको जीवनमा पनि सुरक्षाको घेरा निक्लियो नि। सुन्नुहोस् है, परमेश्वरले सुरक्षाको घेरा निकालिदिनु भयो। परमेश्वरले सुरक्षा गरेको थियो। अयुबको एक अध्यायमा हेऱ्यो भने के हेर्छ, स्वर्गदूतको पहरा, आगोको पहरा थियो, त्यो बार थियो। त्यहाँदेखि शैतानले के भन्यो, ए तपाईँले बार लगाएर सुरक्षा दिएको छ नि, त्यो बार निकालिदियो भने त अयुबले तपाईँलाई सराप छ, हेर्नुहोस् म ठिक पारिदिन्छु। परमेश्वरले सुरक्षाको बार निकालिदिनु भयो त। सुन्नुहोस् है, तर अयुबले नि परमेश्वरलाई महिमा दियो त्यो बार निकालेको बेलामा पनि। आक्रमण गर्यो नि शैतानले। कति बेला आक्रमण गर्यो भन्नुहोस् त? जब सुरक्षाको बार नि निकालिदिएको थियो। अयुब 1:10 तपाईँले पढ्नुभयो भने थाहा पाउनुहुन्छ। आज तपाईँको सुरक्षाको बार दरिलो हुनु, यीशुमा दरिलो जिउनु जरुरी छ। आमेन, आमेन। अब कुन चाहिँ आयो त? गिर्गासी। गिर्गासी, गिर्गासी भनेको चाहिँ नि ब्याकस्लाइडिङ स्पिरिट भन्छ। तपाईँ जहिले पनि तपाईँलाई नि पछाडि हट्नु लाउँछ। हामी ब्याकस्लाइड, ब्याकस्लाइड, ब्याकस्लाइड भनेको त के भनेको? चर्चले साह्रो शब्द चलाउँछ, के भनेको? ब्याकस्लाइड ल्याउने, पछाडि तान्ने आत्मा चाहिँ को हो? गिर्गासीको आत्मा।
आज कतिजना त गिर्गासीको आत्माले नि ब्याकस्लाइड भएछ भने चुप्प लाएर नबन्नुहोस्, यो चाहिँ गिर्गासीको आत्मा हो। गिर्गासीको आत्माले चाहिँ तपाईँलाई कहिले पनि अगाडि बढ्न दिँदैन। अनि गलतीको किताब 2:18 पढिदिनुहोस् त। गलती 2:18। आफूलाई बनाएको कुरालाई के गरे? आफैले भत्काए। म अपराधी भनेको आफूलाई साबित गर्छु। यहाँ हेर्नुहोस् है, गिर्गासीको आत्माले चाहिँ के गर्छ? भत्काइन्छ, पछाडि हटाइन्छ, बनाएको कुराहरू भत्काइदिन्छ, ब्याकस्लाइड बनाइदिन्छ। अनि गिर्गासीको आत्माले चाहिँ के गर्छ भनेदेखिलाई नि पहिलो प्रेमदेखि अलग हुन्छ। आज चर्च चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ ग्रसित छौँ भने चाहिँ फर्स्ट लभ, फर्स्ट लभ भनेको बुझ्नुहुन्छ? पहिलो प्रेम, पहिलो प्रेम, पहिलो प्रेम। त्यहाँदेखि त्यस कारण त प्रकाशित वाक्यमा नि त्यो मण्डलीले नै भन्दा के भनेको छ? तिम्रो पहिलो प्रेम तिमीले त्यागेको हराएको छौ, तिमी कहाँबाट पतित भयो, फेरि फर्क, पश्चाताप गर। पहिलो प्रेम। आज चर्च आउने रहर छ तपाईँलाई? प्रार्थना गर्ने रहर छ? सङ्गति जाने रहर छ? हजुर, पहिलो प्रेम हरायो, फर्स्ट लभ। गहिरो कुरा छ यो। गिर्गासीको आत्माले चाहिँ नि प्रेम सेलाएर जान्छ। ब्याकस्लाइड कहाँ हुन्छ भन्नुहोस् त? जुन दिन प्रेम सेलाएर जान्छ। प्रेम सेलाएपछि के हुन्छ? जाँदिन हौ, किन मजा लागेन? त्यो पहिलो प्रेम हराएर गयो। शैतानले जहिले पनि तपाईँको जीवनमा त्यो प्रेमलाई खोज्छ, यीशुसँग जोडेको प्रेमलाई खोज्छ। बाइबल यसकारण त भन्छ, मलाई प्रेम गर्नेले मेरो आज्ञालाई पालन गर्छ। यो पुस्ताले चाहिँ नि येशू ख्रीष्टलाई प्रेम गर्न सक्नुपर्छ। पैसालाई होइन, मान्छेलाई होइन, लुगाफाटालाई होइन, येशू ख्रीष्टलाई। आमेन। आज पहिलो प्रेमलाई त्याग्ने होइन, तर फेरि पनि प्रेममा तपाईँ फेरि पनि नयाँ भइकन अगाडि बढ्न सक्नुपर्छ। आमेन। पहिलो पत्रुस 2:5-9, दोस्रो पत्रुस, सरी, दोस्रो पत्रुस 2:5-9। आमेन। यहाँ हेर्नुहोस् है, भक्तिहीनलाई दण्ड दिनुहुन्छ, भक्तिमा फर्काएर ल्याउनेलाई के हुन्छ? उहाँले जोगाइराख्नुहुन्छ। लुतलाई के गर्यो? परमेश्वरलाई माया गर्ने मान्छे सदम र गोमरालाई नाश गर्दा के हुन्छ? लुतले चाहिँ बचायो, अब्रामलाई बचायो, सबलाई बचायो। तर के हुँदैछ भन्नुहोस् त? अरू चाहिँ नाश हुँदैछ। अझ तपाईँको प्रेममा नि तपाईँले जसलाई प्रेम गर्नुभएको छ त्यो प्रेममा स्थिर रहनुपर्छ मेरो प्रियहरू। जब त्यो प्रेममा स्थिर रहनुहुन्छ नि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आमेन। अब को छ? एमोरी। एमोरी भनेको चाहिँ नि अर्कोको कुरा गर्नु र आफूलाई चाहिँ उचाल्नु भनेको रहेछ। अर्कालाई चाहिँ तल कुरा गरेर झार्नु, आफूलाई चाहिँ उचाल्नु। एमोरी सर्किने बानी क्या, आफै मपाईहरू। आज नि एमोरीको आत्माले मान्छे ग्रसित छ। अरू जति सब नराम्रो, आफू जति के सबै राम्रो। कुन चाहिँ आत्माले ग्रसित छ? तपाईँको सुरक्षाको पर्खाल केले भत्किँदैछ त? यो आत्माले। तपाईँको आशिषको क्षेत्र कहाँ बाङबुङ हुँदैछ? यो आत्माले। किन तपाईँ अरूलाई खसाल्नुहुन्छ, अरूलाई क्रिटिसाइज गर्नुहुन्छ, आफू त ठिकै छु भन्नुहुन्छ। कुन चाहिँ आत्माले आज तपाईँ ग्रसित छ? कतिजनाले कति भुल गर्छ, उसले के भन्छ, म ठिकै छु तर म राइट, म त राइटै छु तर को चाहिँ रङ हो त्यसो भए? म धेरैचोटि मान्छेलाई सोध्छु, तिमी राइट हो भने रङ चाहिँ को हो त त्यसो भए भनेर सोध्छु। सुन्नुहोस्, यो आत्माले चाहिँ के गर्छ? मान्छेलाई जहिले पनि उचाल्छ। यो आत्माले चाहिँ जहिले पनि के गर्छ? आफूलाई ठिक छ भन्छ। यो आत्माले चाहिँ अर्कालाई के गर्छ? दोस्याउँछ। यहाँ हेर्नुहोस् है, यो आत्माले एक दिन नि मरियम र यो आत्माले नि एक दिन मरियम जो चाहिँ यस जो चाहिँ मोसाको।